नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको चुरो बहसमा अमेरिकामा सम्पन्न निर्वाचन पछिको विषयवस्तुमा केन्द्रित भएर संवाद गर्छौँ। यसकारण पनि यसमा संवाद गर्दैछौँ कि भू राजनीतिका विषयमा, विश्व राजनीतिका विषयमा गहन र मिहिन अध्ययनसँगै विश्लेषण गर्दै आउनुभएका जेसन देव वैद्य भन्छु आज म, त्यो कारण पनि खुलाउँछु। जेसन देव वैद्य आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले गरेको भविष्यवाणी अब तीनवटा घटना हुँदैछ यो 2 महिनामा र यो तीनवटा घटनापछि विश्व कता जान्छ भनेर उहाँले भनेका कुरालाई कतिपयले केही नोमिनल मान्छेहरूले खिसीटिउरी पनि गर्नुभयो, तर स्थिति त्यतै जाँदैछ। उहाँले भनेको ब्रिक्स सम्मेलन, उहाँले भनेको इजरायलको इरानमाथिको आक्रमण र त्यसपछि अमेरिकाको नोभेम्बर 5 को राष्ट्रपति निर्वाचन, यसपछि नै थाहा हुनेछ कि विश्वको सिनारियो। उहाँले गएको अङ्कमा ट्रम्पको निर्वाचित अवस्थापछिको स्थिति व्याख्या गरिसक्नु भएको छ र तीनटा विषयमा उहाँले गरेको भविष्यवाणी नै आजको चुरो बहसको मुख्य विषय बन्नेछ र त्यसैमा केन्द्रित भएर संवाद गर्नेछौँ। मैले उहाँसँग अन्तर्वार्ता गर्न थालेको वर्षौँ भइसक्यो। उहाँको नाम अशुद्ध उच्चारण गरिराखेको रहेछु, यसमा म क्षमा प्रार्थी पनि छु। उहाँको नामसँग केही विषयवस्तु पक्कै पनि जोडिएको छ। जेसन देव वैद्यलाई मैले जेसन वैद्य भन्दै आएँ, उहाँको देव आजदेखि मैले जोडेको छु। क्षमा प्रार्थी छु उहाँको नाम अशुद्ध उच्चारण गरेकोमा र अशुद्ध लेखेकोमा। यो जेसन देव वैद्य नाम कसरी रह्यो, थोरै सुरुवाती समय म यसमा लिनेछु र त्यसपछि विश्व राजनीतिमा प्रवेश गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अन्तर्राष्ट्रिय भू राजनीति, विश्व राजनीतिका बारेमा विश्लेषण गर्दै आउनुभएका विश्लेषक जेसन देव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश सर।
सायद आज कति अङ्क भयो यहाँ र मेरो अनौपचारिक कुराकानीमा 90औं अङ्कमा आएर मैले यहाँको नाम शुद्ध उच्चारण गरेर सच्याउने प्रयत्न गरिरहेको थिएँ।
90। शुद्ध अशुद्ध नभन्नु हजुर, अपुरो अपुरो।
अपुरो मैले पूर्ण नाम चाहिँ मैले भन्दै आएको थिएन, थाहा थियो मलाई जेसन देव वैद्य भन्ने, तर मैले उच्चारण गर्दा जेसन वैद्य भने, अब लेख्दा जेसन देव वैद्य पनि लेखाएको छु त्यहाँ।
हजुर,
तर धेरै मान्छेहरूले यहाँको नाम अशुद्धै उच्चारण गर्नुहुन्छ, कतिले जोसन भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ। यहाँको
त्यो धेरै पुरानो नै हो हजुर, यो म युज टु भइसक्यो
स्पेलिङ पनि यहाँको जेई हुँदैन, जेए लेख्नुहुन्छ यहाँले, यो पनि जानकारी गराइदियो।
हजुर।
अब सुरुवात मैले यहीँबाट गरेँ, जेसन देव वैद्य र जेसन वैद्यमा चाहिँ के फरक छ, के भिन्नता छ, किन जेसन वैद्य भन्दा पूर्ण हुँदैन, देव चाहिँ किन थपिन्छ, मैले यहाँबाट सुरुवात गरेँ।
यो इन्ट्रेस्टिङ किन पनि हुन्छ भने हजुर, कतिलाई लाग्ला नि हजुर यो मान्छे को आए, कताबाट आए, किन बोलिरहेछन् होइन हजुर, के भनेर बोलिरहेछन्, को हुन् होइन।
हजुर, को हुन्?
यो यस्तो छ हजुर, देव भनेर मेरो खास आमा बुवाले पहिला राखिदिनु भएन, मैले आफ्नै खुसीले राखेँ।
फेरि संयोग यहाँको बुवाको जयदेव छ, म त त्यही भएर आयो होला भनिरहेको थिएँ।
अब त्यो हुनु पनि सक्छ, तर मैले एउटा टाइममा गएर आफैले लेख्न थालेँ हजुर। यो सुरुवाती होइन हजुर।
ए, सुरुवाती होइन।
अब यो पछि पनि झन् इन्ट्रेस्टिङ लाग्दै आयो कि हजुर। जस्तै अब मेरो पुर्खाको कुरा गरौँ न होइन, एकदम यो डिप हिस्ट्री छ हाम्रो इतिहासको।
हजुर, इतिहासकै कुरा गरौँ।
मेरो पुर्खा भने राजा नान्यदेव,
हजुर,
उहाँ चाहिँ यो तिरुत
राज्य
राज्यको राजा बसिन्थ्यो। अनि उहाँ
भनेपछि यहाँ त राजाकै सन्तान हुनुहुँदो रहेछ,
त्यति बेला रहेछ
नसा नसामा राजाको रगत छ।
होइन। अब कस्तो भयो भने उहाँ चाहिँ पहिला राजा होइन, उहाँ चाहिँ पहिला कमान्डर इन चिफ हुनुहुन्थ्यो यो साउथ इन्डियाको। यो त्यहाँ अहिले एउटा त्यो भनौँ न यो कहाँसम्म म पुगेको छु, म पनि स्टडी गर्दै गइरहेको छु होइन। छत्रपति महाराज हुनुहुन्थ्यो नि हजुर, उहाँसम्मसँग पुगेको छु कि हजुर अहिलेसम्म त्यो कता कता कनेक्सन।
हजुर,
अनि त्यताबाट उहाँ चाहिँ कमान्डर इन चिफ भएर आइसकेपछि यता तिरुत राज्य अहिलेको मिथिला, त्यहाँनिर चाहिँ राज गर्न थाल्नुभयो। अनि उहाँको सातौँ छैठौँ पछि सातौँमा चाहिँ राजा हरिसिंह देव होइन, उहाँको त्यो सिमरोनगढको राजा होइन, मिथिलाको सिमरोनगढ।
त्यो मिथिलाको। हजुर,
अनि मुगलहरूले जब यो इस्ट इन्डियातिर आक्रमण गरेर फर्किँदै थिए, त्यहाँ चाहिँ सिमरोनगढ भन्ने एउटा राज्य छ, एकदम यो घना जङ्गलभित्र छ भन्ने, त्यहाँभित्र छिर्नलाई एकदम कम्प्लिकेटेड, त्यो कस्तो बनाएको छ भने चाहिँ यो भुलभुलैया जस्तो भित्र थियो कि हजुर, त्यो त्यसको त्यो फोर्टिफिकेसन गरेको। अनि त्यहाँ आक्रमण गर्नु पुगेपछि राजा घाइते हुनुभयो र रानी देवल देवी चाहिँ हाम्रो भक्तपुर उहाँको माइती होइन। अनि त्यसपछि राज्य छोडेर यता आइराख्नु हुँदाखेरि राजाको मृत्यु भएको हजुर, हरिसिंह देवको।
ए हजुर, हरिसिंहको
अनि रानी देवल देवी आफ्नो माइत आउनुभयो। त्यति बेला मैले पढे अनुसार चाहिँ त्यति बेला यो राज्य व्यवस्था पनि अलिकति सम्हाल्नु भएको थियो उहाँले केही समयसम्म यहाँको भक्तपुरको हजुर।
यहाँको? ए
अनि उहाँबाट राजा हरिसिंह देवको सन्तानमध्ये सबैभन्दा कान्छो गोविन्दानन्द चाहिँ कान्छो भयो हजुर। कान्छो छोरालाई वैद्यशास्त्र पढेर लोकको सेवा गर्नु भन्ने आदेश भएपछि त्यो अनुसार पछि वैद्यशास्त्र पढेर यो लाग्दै त्यो पेसामा
ए उहाँको देवल देवीको कान्छो सन्तानको चाहिँ सन्तति यहाँहरू पर्नुभयो त्यसो भए।
हजुर राजा हरिसिंह देवको म 17-18 पुस्ता हजुर होइन।
ए हजुर हजुर,
अब त्यसपछि कस्तो भने यो गर्दा गर्दै मेरो जिजुबुवा नेपालको पहिलो एलोपेथिक डाक्टर रत्नदास वैद्य, आयुर्वेदिक होइन एलोपेथिक पहिलो हजुर।
आयुर्वेदिक, ए एलोपेथिक, एलोपेथिक पहिलो
त्यसपछि मेरो हजुरबुवा पनि रेडियोलोजिस्ट हो, रघुवर वैद्य, डाक्टर रघुवर वैद्य, उहाँको छोराहरू भनौँ न, मेरो हजुरबुवा कृषि हजुर उताराम डाक्टर उताराम वैद्य इन्जिनियर, अनि मेरो माइलो हजुरबुवा चाहिँ सर्जन हुनुहुन्थ्यो हजुर, डाक्टर भरतराज वैद्य।
पहिलो कृषि वैज्ञानिक पनि यहाँकै काका हुनुहुन्थ्यो
अनि पछि बुवाहरूले चाहिँ यो टेक्सटाइल सेक्सटाइल लिनुभयो। बुवा पनि खास ऊ हजुरलाई थाहा नै छ नि, मेडिसिन पढ्न जानुभयो, पछि टेक्सटाइलतिर पुग्नु भयो। अब त्यसमा पनि अरू इन्ट्रेस्टिङ छ जस्तै यहाँसँग कसरी हामीहरूको इतिहास जोडिन्छ भने तिरुत राज्यमा जब उहाँ आएको थिए हजुर नान्यदेव,
मुगल। हजुर,
उताको तुलजा भवानी भन्छ हजुर, तलेजु भवानीलाई तुलजा भन्छ होइन, तिरुतमा होइन, तिरुतमा त यता लिएर आएको भयो होइन हजुर, यता कर्नाट वंशीहरू भन्छौँ हजुर हामीहरू, उनीहरूले चाहिँ त्यहाँ चाहिँ के अरे तलेजु भवानीलाई चाहिँ तुलजा भवानी भन्छ।
ए तिरुतमा तुलजा।
अहिले चाहिँ त्यहाँ तुलजापुर भन्ने एउटा गाउँ पनि छ।
ए
अनि त्यहाँ त्यो तुलजा भवानीले छत्रपति सिंह महाराजजीलाई चाहिँ लड्नलाई तरवार दिए पनि भन्छ होइन।
हजुर
अनि राजा नारायण देवले यता ल्याउनु भयो। अनि हरिसिंहदेव महाराज यो भक्तपुर आइराख्दाखेरि त्यति बेला तलेजु भवानी तुलजा भवानी होइन सँगै लिएर आउनु भएको हो।
हजुर,
अनि पछि ल्याएर भक्तपुरमा स्थापना गर्नुभएको हो।
ए
भनेपछि यहाँको यो जति हामीले यो तलेजु भवानी यहाँ देख्छौँ नि हजुर, त्यो चाहिँ
यो तपाईँहरूकै इष्टदेवता जस्तो
हाम्रो इष्ट देवी भयो हजुर।
इष्टदेवी।
सबैको देव देव त्यहाँबाट जोडेर आएर मैले देव राखेको कि थाहा छैन होइन हजुर, हाम्रो इष्ट देवी भयो।
ए तपाईँले यो थाहा पाएर राख्नु भएको होइन देव त्यति बेला
होइन होइन। अनि कुमारी पनि त्यहीसँग लिङ्क छ हजुर। तलेजु भवानीलाई अब हामीहरूले देख्न सक्नु पर्यो, किनभने यो आकार हुँदैन हजुर, मूर्ति हुँदैन हुँदैन होइन हजुर।
तलेजुको के हुन्छ त सर त्यहाँ
अनि एउटा प्रतिमा हुन्छ, एउटा आकार, त्यति हो होइन हजुर। अनि त्यसपछि चाहिँ कस्तो भयो भने भगवान् आफैले चाहिँ के भनिन्छ भने कुमारी चाहिँ त्यसपछि स्थापना भयो होइन, मेरो ऊ मानवीय रूप भनेर त्यसपछि यसरी कुमारी त्यहाँबाट सुरु भयो जीवित देवी।
तलेजुपछि? ए जीवित देवी भनेर चाहिँ त्यसरी स्थापित भयो।
त्यो लिङ्कहरू छ भनेपछि मेरो हिस्ट्री एकदम पुरानो छ। म अब कतिले भन्छ यो रसियन हो भनेर भन्छ, त्यो चाहिँ होइन,
को हो को हो, कहाँबाट आयो, एक्कासी आयो होइन।
कहाँबाट आयो
अनि अर्को एउटा मैले सुने जस्तो लाग्छ यहाँको चाहिँ आमातिर चाहिँ फेरि आयुर्वेद
होइन। मेरो आमातिरको फेरि एकदम व्यापारिक ब्याकग्राउन्डको हुनुहुन्छ हजुर उहाँहरू होइन। कुनै एक समय मेरो यताको जिजुबुवाले नेपालको सबैभन्दा बढी ट्याक्स तिर्नुहुन्थ्यो। यता मेरो मामा घर साइड, मामा घर पाटन इखालखु होइन हजुर।
मामा घरतिर हजुर
अनि त्यहाँको पुरानो व्यापारीहरू, अनि उहाँहरूले चाहिँ नेपालमा पहिला सबैभन्दा, अनि म चाहिँ यताबाट अलिकति यो अहिले पनि त्यही छ नि हजुर, म व्यापार पनि गरिरहेको छु, यताबाट राजनीति पनि गरेर, त्यो दुइटा त्यो दुवैको कम्बिनेसन भएको छ जस्तो लाग्छ हजुर।
सबैभन्दा बढी ट्याक्स दिने, दुवैको कम्बिनेसन छ। अनि अर्को एउटा कुरा पनि यो सन्दर्भ जोड्या बेला भनिहालौँ, पहिलो एलोपेथिक डक्टर यहाँको जिजुबुवा हुनुभयो, उहाँको यहाँको सबै परिवार डाक्टरसँग अथवा कृषिसँग, इन्जिनियरसँग, कृषि वैज्ञानिक पनि त्यही हुनुहुन्छ, एउटा ठुलो एउटा जोडिएको परिवार छ। यहाँको हजुरबुवाको वचन होला सायद, यहाँको बुवाले पनि गरिरहनु भएको छ, अहिले जिम्मा यहाँले लिनुभएको छ कि मेडिकल शिक्षा पढ्न चाहने, चिकित्सक पढ्न चाहनेहरूलाई यहाँहरूले आफ्नो तर्फबाट चाहिँ छात्रवृत्ति पनि सुरुवात गरेर 50 जना जति डाक्टरहरू त यहाँहरूले स्वयं उत्पादन गरिसक्नु भएको छ।
हामीले उत्पादन गरे होइन, हामीले उहाँहरूलाई आउनलाई अलिकति सहयोग मात्रै गरे,
अनि उत्पादन गर्नमा यहाँहरूको पनि टेवा छ नि।
सानो सानो सहयोग छ।
50 जनालाई छात्रवृत्ति दिइसक्यो भने त सानो कुरा होइन नि।
अनि त्यो चाहिँ कस्तो भने लगभग मलाई लाग्छ मेरो हजुरबाको अन्तिम बेलामा नातिमध्ये म एकजना मात्रै थिएँ जस्तो लाग्छ। यहाँ मेरो दाइ यहाँ हुनुहुन्न थियो, फिलिपिन्समा पढ्दै हुनुहुन्थ्यो। मेरो काकाको छोरा मेरो दाइ, उहाँ चाहिँ अहिले पाइलट पनि हो। अनि मेरो काका चाहिँ फेरि उसमा पर्नु भयो नि त, यो प्लेन हाइज्याक गरेको थियो नि, त्यसमा पर्नु भयो।
ओहो, त्यो
उहाँ कहिले पनि त्योबाट, त्यो ट्रमाबाट हुन्छ नि, लाइफ लङ उहाँले सफर गर्नुभयो।
भनेको तपाईँ त भावुक बन्नुभयो बोल्दा बोल्दै। कस्तो पाइलट भनेको त्यो प्लेन चलाउने पाइलट उहाँ हुनुहुन्थ्यो, को पाइलट हुनुहुन्थ्यो त्यो 2030 सालमा।
को पाइलट हुनुहुन्थ्यो, त्यो चाहिँ त्यो बन्दुक राखेको चाहिँ
यी कुराहरू तपाईँ कहिले खोल्नु भएन सर? मान्छेहरू यस्तै कुराहरू बेचेर आज राजनीतिमा स्थापित भइरहेछन् होइन।
होइन
मैले आजसम्म सोधे पनि थिएन यो देवले गर्दाखेरि कहाँ पुग्यो।
होइन, त्यो गर्नुहुन्न भन्छु क्या म, किनभने त्यो चिजले राजनीति गर्ने होइन नि त, हो र होइन नि।
भिजनले गर्ने हो, मार्गचित्रले गर्ने हो।
त्यो त कस्तो भने त्यो सेल्सम्यान हुन्छ नि, हजुर, सेल्सम्यान हुन्छ नि, त्यो राजनीतिज्ञ हुँदैन नि त। ऊ त एउटा मार्केटिङ सेल्सम्यान बन्न जान्छ, राजनीतिज्ञ त्यो राजनेता बन्दैन। त्यही भएर
तपाईँले त्यो चुनाव लड्दाखेरि पनि मैले मेरो परिवारले यति छात्रवृत्ति दिएर डाक्टर बनायो कहीँ कतै उल्लेख गर्नु भएन होला सायद,
छैन।
सुनेको थिएन कि म। कहिलेकाहीँ बुवासँग अनौपचारिक कुराकानी हुँदाखेरि उहाँले कुरा गर्नुहुन्छ, मैले उहाँसँगको अन्तर्वार्तामा सोधिहालेँ,
होइन, मैले कहिले होइन, म लगायत मेरो टिममा भएकोहरूले कहिले पनि मलाई भोट दियो भनेर मैले कहिले पनि मागिनँ।
मार्केटिङ गर्नु भएन जे होस्।
यो म हुँ, पढ्नुहोस्, म मध्ये यहाँ जो जो हुनुहुन्छ सबैभन्दा योग्यलाई छान्नुहोस्, मलाई छान्नुपर्छ भन्ने छैन भने।
तर तपाईँको योग्यता मान्छेले बुझ्नै पाएन के।
अनि
बल्ल बल्ल अब अझै तपाईँले तयार पारेको भिजन मैले आम दर्शकसँग कहिले प्रसारण गर्न पाउला भन्ने चाहिँ मलाई लोभ छ।
होइन होइन होइन, यो यस्तो के सर, अहिले आएर होइन तपाईँले यो प्लेटफर्म दिनुभयो, अरूले दिए होइन, अरू ठाउँमा बोलाउँछन्, तर मलाई हारेको बेस भयो। तर मैले भन्थेँ कि हजुर, यो चुनावको बेलामा आफ्नो टिमलाई कहिलेकाहीँ डर लाग्छ यार, यो अब आउने परिस्थिति यस्तो डरलाग्दो हुने आउनेवाला छ, यो जियो पोलिटिकली एकदम कष्टपूर्ण हुनेछ यो यहाँको अबको नेताहरूलाई भनेर त्यति बेला भनेको थिएँ मैले। त्यो सोच्दाखेरि चाहिँ डर लाग्छ, किन चुनाव लडाए जस्तो पनि लाग्छ भनेर भनेको थिएँ मैले, होइन
अनि फेरि यस्तै यस्तै अहिले जति छन् नि यहाँ 275 जना, तपाईँ त्यसैमा गनिदिनु थियो।
हो, तर
सर्कसको टिकट काटेर गएको भन्नुहुन्छ नि बेला बेलामा यहाँले।
होइन, त्यसबाट हेर्ने त्यो अपर्च्युनिटी एउटा अपर्च्युनिटी हो कि, त्यो अपर्च्युनिटीलाई कसरी यो परिवर्तनमा लान सक्छ भन्ने एउटा प्लान त चाहियो नि, होइन?
तर
सकिन्थ्यो त्यति बेला, केही गर्नु पर्दैन हजुर, यो जनता उठाउने मात्रै काम गरे पुग्छ कि हजुर। दुई चारवटा काम मलाई गर्नु दिए भए मैले त तपाईँलाई भन्छु नि हजुर, हजुरलाई कतिचोटि मैले भनेको छु यो ठाउँ यस्तो पोटेन्सियल छ होइन, मैले सिँगै नेपाल देखाएको छुइनँ, मैले जति देखाएको छु त्यहाँ चाहिँ यो पोटेन्सियल छ है,
हजुर त्यति गर्न पाएको भए अरूलाई दबाब हुन्थ्यो, प्रेसर हुन्थ्यो।
होइन? त्यसपछि हो त्यो भयो क्या हजुर। यहाँ मान्छेले भन्थे नि यो के अरे यिनीहरूले 4.5 करोड कि कति रुपियाँ सांसद विकास कोषमा लिन्छ भन्थे नि होइन, त्यसलाई नै हतियार बनाउने हो कि हजुर यो।
हो,
मैले त्यो सिद्ध्याएर एउटा त्यो हाम्रो पछाडिपट्टि यो भैँसीपाटीको तल भनौँ न यता उसमा त्यो उसमा के अरे एउटा मल पोखरी भन्ने छ सर, किर्तिपुरको यता साइडमा, नेचुरली मल टन्न छ, यत्रो फाँट छ, अर्ग्यानिक खेती, क्लबले फुटबल खेल्ने जमाना गए सर, अब सेवा गर्ने हो नि त।
बारम्बार भनिराख्नु भएको छ यहाँले। हजुर सरी, हजुर हजुर
त्यहाँको क्लबले त्यहाँनिर फलफुल खेती मात्रै, यो तरकारी खेती मात्रै गर्दा भए अर्ग्यानिक तरकारी आइरहेको हुन्थ्यो। हेर्नुहोस् है, मैले मेरो क्षेत्रको मात्रै सोचिरहेको छु। नखुमा 9वटा गोदाम फालेर राखेको छ, एउटा गोदाम 100 फिट बाई के अरे 56 फिटको छ, 9वटा छ त्यस्तो। यहाँ अहिले डुब्न लाग्यो, यिनीहरूलाई कस्तो हुन्छ नि सर, हामीहरूको यो व्यापार गर्दाखेरि यहाँ सबैभन्दा ठुलो प्रब्लम के भइरहेछ नि, हजुरको जति लगानी छ नि त्यो लगानीको आफ्नो खल्तीबाट निकालेको 50-60% यो युजलेस हामीहरूको यस्तो कन्स्ट्रक्सन गरेर सिद्धिन्छ क्या। त्यो गर्न मात्रै हामीले रोक्न सक्यो भने, गर्न नपर्ने बनाइदियो भने उनीहरूकोमा यो प्रडक्सन क्यापेसिटी बढ्छ। इनिसियल अपरेसन, यो अपरेसनभन्दा अगाडिको कस्टहरू 9वटा राम्रो इन्डस्ट्रीहरू त्यहाँ निस्किन्छ जुनले चाहिँ रिप्रोड्युस गर्छ। त्यसपछि हामीले बेच्ने भने त के हो भने यो यिनीहरूले यो ग्रिन प्रडक्ट भन्छन् नि, यो ग्रिन एनर्जीले निकाल्यो भने नि हामीहरूको जतिको ग्रिन एनर्जीले निकाले त्यो उत्पादन हुँदैन थियो, त्यो बेच्ने हो हामीले। त्यहाँ त्यो भ्याल्यु एड त्यहाँ गर्दै लिएर जाने हो होइन। यस्ता धेरै छन् होइन, गरौँला
अब यो कुनै समयमा गर्नेछु। यहाँसँग एउटा अनुरोध पनि गर्नुपर्नेछ, धेरै दर्शकहरूले पाठकहरूले त्यो अनुरोध गर्नुभएको छ। हामीले ब्रिक्सको 143, 134 बुँदामध्ये हामीले 23, 24, 23 सिद्धे, त्यसपछि बाँकी नै छ।
हो। 23 सिधै 23देखि बाँकी छ।
यहाँहरूलाई आग्रह गर्छु कि उहाँको व्यस्तता, उहाँको अरू काममा पनि लाग्नुपर्ने बाध्यताले गर्दाखेरि उहाँ अध्ययनमै हुनुहुन्छ, फेरि बिना अध्ययन र बिना तथ्य सार्वजनिक गर्न पनि उचित हुँदैन। समय मिलाएर हामी ती बाँकी बुँदाहरू यहाँहरूको सामु जस्ताको तस्तै राख्नेछौँ। मैले उहाँसँग पनि यो अनुमति लिएँ।
त्यो यस्तो पनि छ हजुर यो, किनभने यो मैले एक्सप्लेनेसन पनि दिनु पऱ्यो नि म किन ढिलो भएँ भनेर, त्यसबाट छुट्टिनु हुँदैन कि हजुर।
हजुर,
यो के भएको छ भने चाहिँ त्यो टाइटलै कस्तो छ भने ग्लोबल सेक्युरिटीको कुरा छ कि हजुर त्यसमा होइन। अनि उनीहरूले के गरेका छन् भने युएनको कतिवटा बोर्ड मिट, यो जेनरल असेम्ब्लीकोदेखि लिएर सेक्युरिटी काउन्सिलको निर्णयहरू त्यसमा ठ्याक्क नम्बर लेखेर राख्दा छ हेर्नुहोस् है। अब त्यो माथिको मात्रै पढेर यतिको डिसिजन, यो मिटिङको डिसिजन भनेर लेखेको हुन्छ, त्यो मिटिङको डिसिजन के हो हेर्नलाई म फेरि युएनभित्र छिर्नु पऱ्यो हेर्नुहोस्।
चान्चुने कुरा छैन रहेछ,
अब त्यहाँभित्र अब त्यो कतिवटा कोट गरेका छन्, त्यो सबै मिटिङ पढ्नु पऱ्यो। त्यसपछि आएर ए यो मिटिङमा यो भएर रहेछ, त्यही भएर अहिले यिनीहरूले यो बोलिरहेको रहेछन् भनेर भन्नुपर्ने अवस्था छ क्या।
त्यसकारण धैर्य गरौँ।
अलिक अलिक गाह्रो छ किनभने अब त्यो पनि पढ्नु छ, यो पढेर बसे यसमा मात्रै लाग्यो भने फेरि अहिले रिसेन्ट के भइरहेछ त्यो छुट्टिन्छ होइन। अनि अहिले पढिराख्दा अहिले जस्तै यो धेरै डिप स्टेटदेखि लिएर सबैको कुराहरू आइरहेको हुन्छ, त्यो के भने यो त म त क्लास गएको जस्तो लाग्छ कि स्कुल गएँ अफिस गयो कहिलेकाहीँ मेरो 10 बजीदेखि 12 बजे यसको क्लास, 12देखि 2 बजे यसको क्लास, 2 बजीदेखि 4 बजे यसको क्लास भने जस्तो गरेर त्यो धेरैवटा पढ्नुपर्ने हुन्छ कि।
ल ठिक छ, यो म उहाँहरूलाई आग्रह गरेँ।
हस्
मैले सुरुवातीमा अलिकति यहाँको व्यक्तिगत कुराबाट सुरुवात गरेँ, क्षमा चाहन्छु यो केही त्रुटि भएको भए त्यो व्यक्तिगत कुरा कोट्याएर मैले गरिहालेँ यो कुरा।
हजुर होइन होइन हजुर
अब यहाँको भविष्यवाणीले म पनि तर्सिन्छु, आफै तर्सिनु हुँदो रहेछ देखेर पढेर। हामीले 90 अङ्क कुराकानी गरिसकेछौँ, अहिले आजको यो 90औँ कुराकानी यहाँले यहाँकै हिसाबबाट मैले भने मलाई त ठ्याक्कै थाहा छैन, यहाँ त सबै रेकर्ड राख्नुहुन्छ त्यो पनि थाहा छ मलाई।
90 म रेकर्ड राख्छु।
आज हामी 90औँ कुराकानीमा छौँ। यहाँले तिनवटा भविष्यवाणीको चर्चा गरिरहँदा केही मान्छेले त्यसको प्रतिक्रियामा खिसीटिउरी पनि गरे, यो नभएपछि 2 महिनापछि के उत्तर दिनुहुन्छ भनेर तपाईँलाई चुनौती पनि दिए, मलाई पनि चुनौती भयो। त्यो तिनवटा कुराको यहाँले प्रेडिक्सन गर्नुभएको थियो, हुने कुरा नै थिए। एउटा कुरा थियो ब्रिक्सको, एउटा कुरा थियो इजरायलको इरानमाथिको आक्रमणको, अर्को नोभेम्बर 5 को अमेरिकाको 47औं राष्ट्रपतिका लागि निर्वाचित हुने व्यक्तिबाट के हुन्छ, त्यो कस्तो अवस्थामा जान्छ। हामीले थोरै कुरा त ट्रम्पको बारेमा 47औं निर्वाचन अथवा राष्ट्रपति भइसकेपछि कुरा गरिसकेका छौँ। यी तिनवटा कुरालाई अब के लाएर हेर्दाखेरि एकचोटि फ्ल्यासब्याकमा जाउँ र अबको वर्तमानमा टेकेर भविष्य हेरौँ, हामीले के देख्नुहुन्छ यहाँले? अब म मुख्य कुरा चाहिँ यहाँबाट सुरु गरेँ।
अब यो तिनवटा घटनामध्ये होइन, लास्ट घटना जुन थियो नोभेम्बर 5 को होइन, त्यसलाई पहिला केलाएर हेरौँ होइन।
हजुर,
गएको अङ्कमा हामीले के कुरा गरेँ भनेको थियौँ भने
ट्रम्पलाई कति सहज छ
ट्रम्पको अब दुईवटा फ्रन्ट खोलिन्छ, एउटा भित्र आफ्नै देशभित्र, अर्को चाहिँ बाहिर भन्ने भयो होइन। भित्रपट्टिको अहिलेको अवस्था हेर्ने हो भने अहिले कस्तो देखिरहेछ भने यो अस्ति पनि मैले हजुरलाई जाहेर गरेको थिएँ, मैले यसमा चाहिँ एजेन्डा 2025 भनेर भनेको छु क्या। यो एजेन्डा 2025 चाहिँ कसरी इभल्भ भयो भने हजुर, एउटा चाहिँ हेरिटेज फाउन्डेसनले सुरुदेखि काम गरिरहेको प्रोजेक्ट 2025 भन्ने छ होइन, एउटा चाहिँ ट्रम्पले आफैले बनाएको एजेन्डा 47 भन्ने छ क्या। अब त्यो दुईटामा चाहिँ धेरैवटा चिज उसको एजेन्डाहरू बाजिन गएको छ। ट्रम्पले के भन्छ, यो एजेन्डा 2025सँग मेरो केही सरोकार छैन भनेर भन्छ, होइन। तर यो प्रोजेक्ट 2025ले चाहिँ के परिकल्पना गरेको छ भने यो 2025मा आउने नयाँ प्रेसिडेन्टले यो काम यो तरिकाले गरेर लिएर जानुपर्छ भन्ने कुरा गरेको छ। हेर्नुहोस् है हजुर, म हजुरलाई यसको वेबसाइट एकचोटि देखाइदिन्छु, एकदमै इन्ट्रेस्टिङ छ क्या हजुर।
हजुर हजुर
यो चाहिँ प्रोजेक्ट 2025को भयो होइन हजुर। यो
हजुर
हजुरले हेर्नुभयो भने के गरेका छन् भने उनीहरूले 100वटा रेस्पेक्टेड, मैले पहिला प्रिन्ट लिएर आउँथेँ हजुरलाई होइन, प्रिन्ट गर्दा गर्दा एक थाक भएछ कि कति प्रिन्ट गर्नु भनेर अब चाहिँ यो होइन।
हजुर,
100वटा रेस्पेक्टेड अर्गनाइजेसनहरू आएर होइन उनीहरूले के गरेका छ भने हेर्नुहोस् है यहाँ, to abolish the deep state, हेर्नु है, 100जना अर्गनाइजेसनको मान्छे 400जना विज्ञहरू छन् हजुर, होइन। अब यसमा हामीहरूलाई इफेक्ट पर्ने कुराहरू के के छन् भने it shows how we can take on China पनि भनेको छ। हेर्नुहोस् है, चाइनालाई कसरी गर्ने भन्ने छ होइन। यत्रो अर्गनाइजेसन होइन हजुर, यिनीहरू आएर डिप स्टेटको कुरा गरिरहेको छ भने डिप स्टेट भने कन्सपिरेसी हो कि होइन त? मान्छेले अहिले यहाँ के भन्ठानिरहेछन् भने चाहिँ यो कन्सपिरेसी थ्योरी हो डिप स्टेट भन्ने कुरा गरिरहेको छ, काल्पनिक।
काल्पनिक कुरा गरिराखेका छन्।
तर यसो गर्नु, त्यस डिप स्टेट भनेको के हो त? हेर्नुहोस् है, यो डिप स्टेट भन्ने यो नामाकरण मलाई जहाँसम्म लाग्छ हजुर, यो टर्कीबाट सुरु भएको होइन हजुर। उनीहरूका एउटा घटना भएको थियो नोभेम्बर 2, 1996मा होइन, एउटा कार एक्सिडेन्ट भयो होइन, एकदम राम्रो मर्सिडिज गाडी गएर ट्रकमा हाने, त्यहाँनिर त्यो क्षति ऊ भएको चाहिँ कस्तो हो भने यो भिक्टिम्सहरू भनौँ, कार क्र्यास भिक्टिम्समा एउटै गाडीमा त्यति बेलाको सांसद, त्यति बेलाको डेप्युटी पुलिस चिफ अनि ड्रग कार्टेल र हिटम्यान हान्ने मान्छे एउटै गाडीमा एकै टाइममा परे।
चढ
एउटै गाडीमा उनीहरू किन भन्नुहोस् त? केही कनेक्सन त कसैले कसैले लिफ्ट दिए त होइन होला, न मन त्यो सांसदले लिफ्ट मागे होला। एउटै गाडीमा परेपछि के भन्छ यिनीहरूको कनेक्सन के छ त भन्ने कुरा भयो। यो त केही एउटामा त हुनुपर्ने भयो नि। अब यसको कस्तो छ भने यो मान्छेले यो डिप स्टेट भने चाहिँ कस्तो भन्ठानिरहेछन् भने ठ्याक्क यो अर्गनाइजेसनै भन्ठानेका छन्, जसको चाहिँ यो लोगो सोगो सबै हुन्छ भन्ठानेको छन्। त्यो होइन कि यो हावा जस्तै हो, हामीले देख्दैनौँ जुन चाहिँ लिइरहेछौँ नि, त्यसको ठ्याक्क सलिड स्ट्रक्चर हुँदैन। यो चाहिँ इन्ट्रेस्ट ग्रुपले चलाइरहेका हुन्छन्।
जो पनि जोडिन सक्छ त्यहाँ होइन, जति बेला
अब त्यहाँ मात्रै होइन हजुर, यहाँ पनि यो चाहिँ कस्तो भने कन्सपिरेसी, यसलाई कन्सपिरेसी चाहिँ कन्सपिरेसी गर्यो भने यो चाहिँ कन्सपिरेसी भन्छ नि होइन हजुर। कन्सपिरेसी भने के हो हेर्नुहोस् है। अब गुगलले भन्दा के भन्छ भने होइन, a secret plan by a group to do something unlawful or harm, unlawful or harm होइन, सिक्रेट प्लान होइन, गोप्य योजना।
गोप्य योजना भन्यो होइन,
के यहाँका पोलिटिसियनहरूले गोप्य योजना बनाउँदैनन्? पोलिटिसियनले गोप्य योजना नै बनाउँदैनन् त हजुर यो
त्यही बनाएर चलिरहेछन्।
होइन
उनीहरूको कामै गोप्य योजना बनाउने बाहेक अर्को छैन,
हो। गोप्य योजना के बनाउँदैनन् भन्न मिल्दैन नि त हजुर, बनाउँछन् होइन हो।
मिल्दै मिल्दैन बनाउँछन्।
यस्तै गोप्य योजना बनाउने चाहिँ कस्तो हुन्छ नि हजुर, यो पहिला यो चाहिँ कन्सेप्ट यो कसरी मिसयुज भएर आयो भने नामाकरण चाहिँ यो 90sमातिर भएर आयो डिप स्टेट उ गरेर होइन हजुर। तर अगाडि एक्जिस्ट त्यो तरिकाले काम चाहिँ हुन्थ्यो,
त्योभन्दा अगाडि थिएन, तर नाम भएको थिएन,
नाम अर्कै नाम भन्थे, अब यो कसैले ब्लब भन्छ, कसैले अर्कै भन्छ होइन हजुर, यो कसैले ग्रुप भन्यो अब छुट्टै छुट्टै नामहरू गरे।
कसैले ग्रुप भन्यो होला।
तर यसको यो युएसमा चाहिँ कस्तो भयो भने यो उनीहरूको OSS भन्ने चाहिँ यो पहिला सेकेन्ड वर्ल्ड वारमा, सेकेन्ड वर्ल्ड वार ताका यो उनीहरूले यो निकाले हजुर यिनीहरूले होइन, यो किनभने अब इन्टेलिजेन्स त चाहियो नि भन्ने तरिकाले। अब त्यो इन्टेलिजेन्सलाई यति धेरै पावर दिए कि हजुर, त्यो पावर त्यो हातमा परिसकेपछि त्यो पावरसँग त मान्छेहरू टाँसिन्छ नि हजुर, डिफ्रेन्ट इन्ट्रेस्ट ग्रुप जसले चाहिँ पैसा कमाउनु परेको छ होइन, त्यो पावरसँग टाँसिन गयो हजुर। अनि त्यो यति पावरफुल भएर आयो कि कतिवटा त चिज त्यहाँको प्रेसिडेन्टले उनी गरेनन् कि हजुर, यो थाहा नै नपाइकन उनीहरू बाहिरबाट पनि अपरेट भइरहेको हुन्थे। अनि ट्रुमनले जस्तो लाग्छ हजुर मलाई त्यसपछि यसलाई यो चाहिँ एकदम डेन्जरस भयो, यो वार पनि सिद्धियो, वारको बेलाको लागि बनाएको हो, यो वार पनि सिद्धियो, त्यो सँगसँगै ह्यारी ट्रुमनले यसलाई अबोलिस गरिदिए, सिद्ध्याइदिए। पछि के भयो भने हजुर त्यहाँ यिनीहरूको यो क्युबन मिसाइल क्राइसिस भयो। क्युबन मिसाइल क्राइसिस भइसकेपछि के भनेपछि उनीहरूलाई त फेरि इन्टेलिजेन्स चाहियो। त्यसपछि यो सेन्ट्रल इन्टेलिजेन्स एजेन्सीहरू भन्ने फेरि इन्टेलिजेन्स उनीहरूले गरे। तर ट्रुमेनले त्यति बेला के भएको भने यो यस्तो यो पोलिटिकली के अरे कसैले कन्ट्रोल गर्न नसक्ने भयो भने क्षति हुन्छ भनेर उसले खास त्यो अबोलिस गरे हो क्या हजुर, बन्द गरिदिए हो। किन कसैको कन्ट्रोलमा हुँदैन रहेछ यो, धेरै पावर दिएर यसरी इन्डिपेन्डेन्ट छोडिदियो भने। अब अहिले आएर पनि उनीहरूको इन्टेलिजेन्स एजेन्सी यो जुन तरिकाले काम गरिरहेको छ, जस्तै यहाँ पनि भनौँ न हाम्रो नेताहरूको साँठगाँठ व्यापारीसँग छैन, छ कि छैन?
छ, गुन्डासँग छ, माफियासँग छ,
अनि व्यापारीहरू अनि अब भनौँ न अब के गोली लाएर घाइते भएकोलाई त उसमा गएर भेट्नै गएको हो नि त, होइन हजुर?
हस्पिटलमा हो,
हस्पिटलमा भेट्नै गएको हो नि, होइन हजुर? अनि हामीहरू यो 33 किलो सुनकाण्डमा व्यापारीदेखि लिएर नेताहरू सबै छैन हजुर। भनेपछि त्यो भने सिक्रेट प्लान
एयरपोर्टको जिम्मा नै, सीसीटीभीको जिम्मा नै व्यापारीलाई दिएको छ नि त यहाँ त,
हो। यो भने के भने यो त सिक्रेट प्लान बनायो नि त। अनि भनेपछि कन्सपिरेसी गरेको छैन भन्न मिल्छ? मिल्दैन। यो चाहिँ कन्सपिरेसी थ्योरी भन्ने चाहिँ कसरी इभल्भ भयो भने हजुर, यो यदि कुनै चिज यो अब यो त सिक्रेट प्लान बनायो हुन्छ हजुर, यस्तो कुरा गर्न थाल्यो भने यो कन्सपिरेसी थ्योरिस्ट भनिदियो भने त कुरै सिद्धियो नि त हजुर। यो यसले चाहिँ मनगढन्ते कुरा गर्छ भन्ने पारिदियो भने दिमागमा कुरा सिद्धिएन हजुर यो।
सिद्धो, त्योभन्दा अगाडि बढ्ने ठाउँै छैन नि।
अनि टन्टै साफ हो। डिप स्टेट भने पनि लगभग त्यही हो हेर्नुहोस् है। अब यसमा के छ भने हामी यो फेरि प्रोजेक्ट 2025मा आउने हो भने हजुर, उनीहरूले यस्तोसँग स्टडी गरेर बनाएको छ भने लगभग 900 पेजको यो डकुमेन्ट छ होइन।
हजुर
यो त कहिले पढी भ्याउनै सक्दै सक्दैन, मेरो समयले नभ्याउने भइसक्यो। अब यसमा हेर्नुहोस् है कस्तो डिटेलमा गरेका छन् भने एक्जिक्युटिभ पावर आइसकेपछि उनीहरूको यो प्लेबुक भन्ने छ हेर्नुहोस् है, होइन ल जस यो प्लेबुक भन्नेमा चाहिँ कस्तो, यो प्लेबुक भयो होइन,
हजुर हजुर
180 डे प्लेबुक भनेर भनेको छ हेर्नुहोस् है, 180 दिन दिनै कोट गरेको छ, यति दिनभित्र यो प्लानहरू एक्सनमा कसरी लिएर आइसक्नुपर्छ भनेपछि उनीहरूले के गर्न खोजेको छ भने घराप ग्रुपै 180 दिनमा यो ट्रान्जिसन भएर लिएर जानुपर्छ भनेर यसरी उनीहरूले प्लान गरेको छ।
हजुर।
180 दिनको यो पुरा यिनीहरूको यो प्लान, यो प्लानमा हजुरले हेर्नुभयो भने यति डिटेलसम्म छ कि उनीहरूको यो अब उसको धेरै जसो चाहिँ यो के भन्छ हजुरको यो बोर्डरलाई के गर्ने, एडमिनिस्ट्रेसनलाई के गर्ने हुन्छ नि हजुर, हरेक डिपार्टमेन्टको उनीहरूले यो बनाएर राखेका छन् एकदमै होइन।
साना साना कुरालाई पनि यिनीहरूले सम्बोधन गरेर
अब यसै गरेर हजुरले यो ट्रम्पको हेर्नुभयो भने पनि त्यही छ कि हजुर। ट्रम्पको चाहिँ हेर्नुहोस् है, यहाँ मान्छेले ट्रम्पको के छ एजेन्डा भन्दाखेरि माइग्रेन्ट फाल्ने यताउता मात्रै भनेका छन् होइन।
हजुर
अब उसको यो एजेन्डा 40 राष्ट्रपति भए 47 हो, एजेन्डा 47 भने उसको चाहिँ यो
47औँ भयो ठ्याक्कै। एजेन्डा 47 चाहिँ ऊ 47औँ राष्ट्रपति भइसकेपछि गर्ने भयो।
हो, यो चाहिँ पुरै कस्तो छ
यो 2025 भनेपछि फेरि 25मा गर्ने भयो, जसको काहीँ न काहीँ छ होला नि, तपाईँले केही भेट्नु भएको छैन?
हो। अब यो के अरे यो ट्रम्प पहिलोपल्ट राष्ट्रपति हुँदा हेरिटेज फाउन्डेसनमा गएर उनीहरूले मलाई हेल्प गरेका छन् भनेर भनेको भिडियोहरू पनि छ नै हेर्नुहोस् है फेरि होइन। अब यसमा हेर्नुहोस् है, एकदम इन्ट्रेस्टिङ उसको एजेन्डा छ कि यो चाहिँ ट्रम्पको सिल the border होइन हजुर, large deportation of operation in American history, यो ट्रम्पकै वेबसाइट हो है हजुर, यो donaldtrump.com
यो चाहिँ ट्रम्पको यो। हजुर हजुर, यो मलाई पठाइदिनु होला है, हाम्रा आम दर्शक आम पाठकले पनि खोलेर हेर्न सक्छ।
हुन्छ। यो हेर्नुहोस्, अब ट्रम्पको भन्छ नि यस्तो छ उस्तो छ, उसले लेखेको agenda end inflation and make America affordable again होइन, महँगी नियन्त्रणको छ होइन, ट्याक्स कटको कुराहरू छ, डिफेन्ड कन्स्टिट्युसन भनेको छ, वेपनाइजेसन यो हेर्नु है, end the weaponization of government against the American people, उसको यो एजेन्डामा छ भने अहिले भएको गभर्मेन्टले उसको यो गभर्मेन्टले आफ्नै उसलाई चाहिँ पावर युज गरेर आफ्नो जनतालाई यो वेपनाइज के त्यो जनतामाथि वेपनाइज गरिरहेछ भनौँ न।
हजुर,
उसले भनेको छ नि के यो गफ हो त हजुर, भए होला नि त, उसले देखा होला त, उसले भनिरहेछ। यो राष्ट्रपति भएको मान्छे फेरि राष्ट्रपति बनिराख्दा यो कुराहरू गरिरहेछ भने चाहिँ त्यहाँ के भइरहेछ त भन्ने त एकचोटि विचार गर्नु पर्यो हजुर। होइन, भएको छैन भन्नु त मिलेन, किनभने हुन सक्ने अवस्था छ नि त।
यो चुनाव अगाडिको होइन उनको, तर कतिपयले के भन्छन् भने चुनाव अगाडिको ट्रम्प र चुनाव पछाडिको ट्रम्पमा आकाश जमिन फरक भइसक्यो।
जस्तै हो,
चुनाव अगाडि गैर जिम्मेवार थियो, गैर जिम्मेवार ढङ्गले बोल्थे, अब ट्रम्प चाहिँ बोलीमा चाहिँ लगाम लाएर बोल्दैछन् भनेपछि अब यो उनले चुनाव अगाडि सार्वजनिक गरेको 47 पोइन्ट्स अब परिवर्तन हुन सक्छ कि सक्दैन?
ए त्यो त हुन्छ हो।
यहाँ छ कुरो।
अब त्यहाँ यसमा कस्तो छ हेर्नुहोस् है, त्यो इम्प्लिमेन्ट उसले एक्लैले गर्ने होइन नि त, हो र होइन नि, उसको टिम छ।
होइन, टिम छ, टिम बनाइरहेछ, एलन मस्क जस्ता पात्र पनि त्यहाँ टिममा परे।
अब उसले टिम छान्दै गएको छ हेर्नुहोस् है, टिम बनायो। अब इलोन मस्क र विवेक रामास्वामीले मैले भन्दै आएको कुरा ठ्याक्कै त्यही हुन लाग्छ क्या। मैले जहिले भन्छु यो खर्च नै बढी छ, हामीहरूको आम्दानी छ 10 रुपियाँ, खर्च गरेको छ हामीहरूले 20 रुपियाँ। यहाँ अमेरिकामा पनि भइरहेको त्यही हो।
हो,
त्यही भएर उनीहरूको भोलि पर्सितिर यो 36 पुग्छ ठ्याक्कै।
37 पुग्छ होला, 36,
आज 36 trillion 997 trillion के अरे बिलियन पुगेको थियो मैले लास्ट हेर्दाखेरि।
3600
36 होइन 35.97 ए 997 पुगेको थियो।
भनेपछि अब 36 पुग्दैछ।
36 पुग्छ अब, 36 ट्रिलियन होइन। भनेपछि उनीहरूको कस्तो छ भने
त्यो बढ्ने गति यहाँले देखाइदिनु भएको थियो कि एकचोटि म त चकित परेको थिएँ।
ए छ यो म दिनको एकचोटि हेर्छु ए कति पुगेछ भने ए यसरी घुम्छ हेर्नुहोस्, यो
उही हो, यसरी बढ्छ हेर्नु त त्यो।
हुर्र जान्छ कि हजुर होइन।
ओहो,
यो तरिकाले घुमिरहेको हामीहरूको उनीहरूको 12 दिनको जुन यो तरिकाले बढाएको छ नि हजुर, हामीहरूको एक वर्षको बजेट हो।
भनेपछि हामीले स्वर्गको एक दिन हुँदाखेरि यहाँ चाहिँ एक वर्ष बित्या हुन्छ भन्ने बच्चा बच्चीमा पढ्थ्यौँ नि, त्यस्तै स्पिड पो छ उसको, होइन?
त्यो स्पिडमा छ होइन। अब एलोन मस्क र उसले यो जुन चाहिँ यो गभर्मेन्टको एउटा बन्न लाग्छ, मैले योभन्दा पहिला अगाडि सुनेको थिएन, बनाएको थियो कि खोइ थाहा छैन होइन, मैले अहिलेसम्म सुनेको छैन।
हजुर हजुर हजुर
यो डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी भनेर भनेको छन् क्या। गभर्मेन्ट इफिसियन्सी भनेपछि के छ भने हामीहरूको यो आरएनएसी जसरी डुबायो नि हजुर, उनीहरूले आफ्नो गभर्मेन्ट पनि त्यही गरेका छन् कि हजुर।
हजुर
हामीहरूको पनि जसरी यो अहिले ओभर स्टाफिङ भइरहेछ होइन, त्यो ओभर स्टाफिङलाई कटौती गरेर जसरी उसले ट्विटर लिँदाखेरि ट्याक्क गरे नि एक्स बनाउन अगाडि झ्यापझुपै निकाल्थ्यो नि, त्यो हुनेवाला छ हेर्नुहोस् है त्यहाँ।
हजुर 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 हो,
अब किन त्यो गर्ने छ हेर्नुहोस् है।
ए त्यही स्टाइलले काम हुनेवाला छ।
हो यो भनेको के हो भने चाहिँ मैले हजुरलाई एउटा यो इकोसिस्टम छ हाम्रो भन्ने हुन्छ नि, मैले भनिरहेको हुन्छु नि हजुर।
हजुर
अब यो चिजले यो इकोसिस्टममा कसरी इफेक्ट पर्छ हेर्नुहोस् है।
हस्,
यदि गभर्मेन्ट चल्नलाई कम पैसा लाग्ने हो भने, लाग्न गयो भने गभर्मेन्टले के गर्छ भने ट्याक्स त कम कलेक्ट गरे पुग्यो नि त होइन, हामीले कम ट्याक्स तिर्नु पर्यो अरे।
हो,
सपोज हामीले कम ट्याक्स तिर्ने साथ के हुने भयो भने हामीहरूको खल्तीमा बढी पैसा हुने भयो नि त,
जनताको खल्तीमा
जनताको खल्तीमा। जब जनताको खल्तीमा पैसा हुन्छ त्यसपछि पो उसले त्यसपछि इकोनोमिक ट्रान्ज्याक्सन गर्छ, अनि हामीले खरिद गर्ने त्यो गर्दै गएपछि के हुन्छ भने व्यापार फर्स्ट आउँछ, व्यापार पछि फेरि हो।
व्यापार फर्स्ट आएपछि राज्यको ट्याक्स त्यसै बढ्छ।
यो सबै एउटा इकोसिस्टम हो क्या हजुर, एकमाथि अर्को यो ठ्याक्कै यो सबै चिजको जोड्या हुन्छ। यो हामीहरूको भनौँ न यो त्यही इकोसिस्टम पनि के भने डिप स्टेटको पनि आफ्नै इकोसिस्टम हुन्छ जुन यहाँ पनि छ। के अरे ऊ भए होइन त हजुर, हामीहरूको यो सिसिटिभी फुटेजको त्यो उसमा मुसाले तार काटे होइन त हजुर, यो त्यसमा को कसको संलग्नता थियो देखिरहेको थियो त हजुर। यो हो यस्तै इकोसिस्टम सबैको यिनीहरूले बनाएर राखेको हुन्छ नि। अब यसमा मस्कले र विवेक रामास्वामीले यो गर्ने साथ के हुन्छ भने उनीहरूको कस्ट लगभग 2 ट्रिलियन डलरले उनीहरूले कम गर्छु भनेको छ हेर्नुहोस् है, गभर्मेन्टको कस्ट। भनेपछि व्यापक यो त कटौती हुनेवाला छ। भनेपछि के हुने, जनताले त त्यसपछि 2 ट्रिलियन डलर त बच्यो हेर्नुहोस् त्यहाँ। होइन, हामीले काम गर्नुपर्ने खास यसरी हो क्या।
उनीहरूले भने जस्तो तरिकाले सम्भव छ त अमेरिकामा? अब त्यहाँ छ नि त कुरो।
अब यहाँ हेर्नुहोस् है, मैले चाहिँ के देखिरहेको छु भने चाहिँ ट्रम्पको कतिवटा यो सेलेक्ट गरेकोहरू एकदम प्रो इजरायलीहरू छन्।
होइन हजुर, ट्रम्प आउँदा हामीलाई के फाइदा? अब
राजाको कुरा भयो, हिन्दूको कुरा भयो भनेर हामी यहाँ मक्ख परिरहेको छौँ, खै त्यसरी व्याख्या गरिरहेको छ नि त यहाँ
होइन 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 होइन, हेर्नुहोस्, ट्रम्प यदि मैले जहिले भन्छु नि हजुर, वर्ल्ड लिडर भनेको एउटा लिडरसिप भने उसले जसरी आफूले लिडर भन्छ नि हजुर, त्यो आउँदाखेरि वर्ल्डको जिम्मेवारी चाहिँ बोक्नु पर्दैन?
विश्व नेता भएपछि।
विश्व नेता भएपछि विश्वको जिम्मेवारी बोक्ने कि नबोक्ने त्यो कुरा आउँछ हजुर, होइन? अब हामीहरूले हेर्नु मात्रै के पर्छ भने हजुर, भित्र जे भए पनि होइन, हामीहरूले सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीहरूलाई के हो भने हजुर, डेमोक्रेसीको सबैभन्दा ठुलो जाँच अब आउँदैछ
हजुर, अमेरिकामा
अमेरिका माथि। यदि होइन, डेमोक्रेसी भनेको के हो हजुर?
उनीहरूको परिभाषामा त for the people, by the people, of the people,
यदि for the people by the people हो भने, of the people हो भने, युएनमा भोटिङ भयो क्युबामा स्याङ्सन उठाउने भनेर, होइन, 187वटा देशले जस्तो लाग्छ स्याङ्सन क्युबाबाट हटाउने यो लामो भइसक्यो भनेर उनीहरूले हटाउनेमा भोट दिए।
of the people,
नदिनेमा अमेरिका, इजरायल र माल्डोभा जस्तो लाग्छ, तिनटाले। अब यो डेमोक्रेसी हो भने 187 जनाकोले यसरी भोट गरेको छ भने उसले यो स्याङ्सन हटाउँछ हटाउँदैन, त्यो सरोकार हो हामीलाई। यदि डेमोक्रेसी मान्ने हो भने, यदि उनीहरू नै मान्न तयार छैन भने हामीले पनि मानिराख्नुपर्ने जरुरत छैन। मान्दैन भने के गर्ने कुरा त्यहाँ हजुर। मलाई चाहिँ प्यालेस्टाइनको जुन चाहिँ यो सेक्युरिटी काउन्सिलमा रिथिङ्क गर भनेर पठाएको भोट छ, त्यति बेला जो बाइडनले मानेर त्यो त्यतिकै थाती राखिरहेछन्, होइन? अब यो ऊ परिवर्तित यो लिडरसिपको प्रतीक हो भने यो गर्छन् कि गर्दैनन्, त्योसँग सरोकार हो, त्योभन्दा अरू छैन।
मान्छे परिवर्तन भएर मात्रै भएन होइन त।
अनि के भयो त? जुन डेमोक्रेसीको उनीहरूले व्याख्या गर्छ
तर उनी डेमोक्रेसीकै विरोध गर्थे, ट्रम्पले गर्थे नि चुनाव अगाडि।
होइन, उसले के भन्छ, we will save our democracy भनेर भने, उसको चुनावको एउटा नारा we will save our democracy भने उसले, होइन? आवर भने उसको मात्रै हो कि आवर भनेपछि संसार, ऊ त एउटा संसारको नेता हो नि त, होइन? ऊ नम्बर वानमा हो भने, होइन, मैले भन्छु नि, जब एउटा पोजिसनमा पुगिन्छ, त्यो नेतृत्वको पोजिसनमा ऊ अभिभावक हो कि होइन? नेतृत्व भने यो लिडरसिप भने दादागिरी मात्रै हुँदैन, एउटा अभिभावक पनि त हो नि त।
तर 2016 को ट्रम्प, 2019 मा कोभिड भाइरस आउँदाखेरिको ट्रम्प, त्यति बेलाको उनका अभिव्यक्ति, यो चुनाव हुनुभन्दा अगाडिको ट्रम्प र चुनाव निर्वाचित भएर आइसकेपछिको ट्रम्पमा यहाँले केही भिन्नता पाउनु भएको छ कि छैन? जिम्मेवार ट्रम्प देख्नुभयो, जिम्मेवार ट्रम्प।
धेरै धेरै मैले हजुरलाई गएको उसमै भनेको थिएँ नि, भित्र पुग्न दिएपछि हेर्नुहोस् न फरक हुन्छ भनेको थिएँ नि त मैले, हजुर देख्दैछ
तर तपाईँले भन्नुभयो नि 2025 को जुन त्यहाँ भएका पोइन्ट छन्, त्यो प्रोजेक्ट 2025 र उनको 47 को पोइन्ट मिल्दाजुल्दा देखिँदाखेरि त्यसको इम्प्याक्ट, त्यसको रिफ्लेक्ट चाहिँ के पर्न सक्छ त अब उनको शासनकालमा?
होइन? हेर्नुहोस्, उसले त्यो डर लाग्दैन, उसको देशको लागि राम्रो पोइन्ट हो।
तपाईँले डरलाग्दो ती पोइन्टहरू देखाउनु भएको छ क्या अघि, तर विश्वको लागि त त्यो
विश्वको लागि त जस्तै त्यो चाइनालाई कसरी काउन्टर गर्ने कुराहरू त्यो गर्दा हो।
अनि
मैले त्यही भने त हजुर, ऊ कुन अवस्थामा छ त अहिले? ऊ लिडर मात्रै हो कि अभिभावक हो? हामीहरूलाई यो संसारको लागि अभिभावक चाहिएको छ कि एउटा एकदम पावरफुल मान्छे जसले चाहिँ सबैलाई डोमिनेट गर्ने चाहियो? त्यो परिवेशमा फरक छ नि त हजुर। यो यदि यो डेमोक्रेसीलाई मान्ने हो भने उसले त यो व्यवहार गर्न त मिल्दैन। हेर्नुहोस्, यो भनेपछि त अब यसले नै के हुन्छ नि, अब यो चुनावपछि के हुन्छ भने नि हजुर, अब यो चिजहरूले चाहिँ इफेक्ट पर्दै जान्छ। हेर्नुहोस् हजुर, अब उसले गरेर ल क्युबामा म स्याङ्सन नहटाउने भन्दै अरे, होइन, त्यसपछि हामी हटाउने ऊ गर्ने भए अब हामीहरू युएनमा फन्डिङ कम गरिदिन्छु भन्नु पनि बेर छैन।
सबै हामीले गर्ने, हामीले भनेको कुरा नमान्ने, अब बढी पैसा दिँदा उसले हो। नेटोमा जस्तो भयो त्यही हो नि त हजुर यो, होइन? नेटोलाई उसले त्यसो गर्न सक्छ भने बाहिर निस्किन सक्छ भने भोलि युएनमा गएर होइन अब हामीहरू कुनै पनि प्रोजेक्ट फाइनेन्स गर्दिनँ भन्ने सिद्धि
यदि त्यस्तो भइदियो भने नि अहिलेको लडाइँ कम हुन्छ कि झन् बढ्छ? जस्तो अहिलेको युएनमाथि प्रश्न उठाउने त अरू अरू धार पनि छन्, जस्तो रसिया छ, चीन छ, अब यो ब्रिक्सले नै उठाएको छ, त्यत्रो हामीले ब्रिक्सको कुरा गऱ्यौँ, त्यही लाइनमा ट्रम्प गयो भने के हुन्छ त?
होइन
अनि
होइन हो, त्यहाँदेखि त अनि बल्ल सुरु भयो नि त हजुर। यो हुन्छ नि परिवर्तन भनेको त्यो एउटा एपिसोड एपिसोडमा आइरहेछ क्या हजुर यो,
तपाईँले अहिले पनि ट्रम्पमाथि शङ्का र आशा दुवै नजरले हेरे हो?
होइन होइन। मलाई अझै के लाग्छ भने हजुर, यो जुन तरिकाले उसले यो डिप स्टेटसँग उसले यो गरिरहेछ नि हजुर, ऊ कति अगाडिसम्म जान्छ भन्ने मलाई एकदम यो क्वेसन मार्कै भइरहेछ कि हजुर। किन यो जुन जुन डिप स्टेट भनेर भनेको छ नि हजुर, यो जस्तै जनवरी 6 को कुरा भयो भने 2020 जनवरी 2021 जनवरी 6 कि 2020 जस्तो लाग्छ होइन। अनि त्यति बेला एउटा यो जुन घटना भयो यो क्यापिटल हिलभित्र छिर्ने होइन, त्यसको इन्भेस्टिगेसनको क्रममा कस्तो कस्तो क्वेसन सोधेको छ भने त्यो एफबिआईको मान्छेलाई होइन, त्यो घटना गराउँदाखेरि तिमीहरूको मान्छेहरू यो ब्युरो अफ इन्भेस्टिगेसनको मान्छेहरू सादा पोसाकमा त्यहाँभित्र गएर काम गरेका थिए कि थिएनन् भनेर सोधेको छ हेर्नुहोस् है, यो हेरिङमा, कङ्ग्रेसनल हेरिङमा होइन। त्यो कुरा हामीले भन्न मिल्दैन यो सेटिङमा भनेर भने, छैन रहेछ भने त छैन भनिदिइहाल्थ्यो नि त। भनेपछि त्यो ब्युरो अफ इन्भेस्टिगेसनको मान्छेहरू त्यहाँभित्र गएर तिनीहरूले नै त्यो क्राउडलाई बिस्तारै अगाडि लिएर गएको हुनसक्छ होइन। त्यसलाई पुष्टि गर्ने के छ भने न्यान्सी पेलोसी जो ऊ थिए, स्पिकर थिए होइन, उसको यो भिडियो नै लिक भएको छ क्या। के भनेको छ भने हो तिनीहरू यो फेडरल जुरिस्डिक्सनभित्र आयो, कम्पाउन्डभित्र आयो, ल ठिक भयो हामीले गर्न खोजेको यही हो भनेर भनेको भिडियो नै आएको छ हेर्नुहोस् है। भनेपछि त्यो सबै स्टेज थियो कि हजुर होइन। यो तरिकाले जुन तरिकाले डिप स्टेटहरू काम गरिरहेछ र अहिले उनीहरूले जुन गर्न खोजिरहेछ, अब तुलसी ग्याबरलाई गएर हामीले तुलसी ग्याबरको पनि कुरा गरेका थियौँ होइन, उसलाई यस्तो गर्दैछ भने उसलाई यो उसको यो नेसनल इन्टेलिजेन्सको उसलाई जिम्मा दिएको छ हेर्नुहोस् है। उसले भोलि गएर त के हेर्ने, उसलाई त टेररिस्ट बनाइदियो, लेफ्टिनेन्ट कर्नल रिजर्भ उस फोर्सको, अनि यो त्यस्तो मान्छे जसले चाहिँ गएर दुईवटा लडाइँ लडेको थिए त्यसलाई गएर टेररिस्ट वाच लिस्टमा हालिदिएको थियो हेर्नु है। उसले त त्यो गएर फाइल खोल्छ होइन। अब अर्को छ हामीहरूको रोबर्ट एफ क्यानेडी, ऊ पहिलादेखि भ्याक्सिनको विरोधी हो नि, भ्याक्सिन लाउनु हुँदैन भने उसलाई लगेर हेल्थको ऊ दिइरहेछ। भनेपछि त्यहाँ के हो भनेपछि आन्तरिक द्वन्द्व हुन्छ नि। अब यो डिप स्टेटले भने यो फार्मास्युटिकलदेखि लिएर धेरै पैसा कमाउनेहरू हुन्छ नि, त्यहाँको बिजनेस इन्ट्रेस्ट र ब्युरोक्राट यहाँको जस्तै ठ्याक्कै सेम हो हजुर, केही फरक छैन। ब्युरोक्राटको मेन भूमिका हुन्छ। भनेपछि मस्कले चाहिँ के क्लिन गर्न खोजेको छ नि, उसले यताबाट एजेन्डा लिएर आइरहेछ, यताबाट कन्ट्रोल गरिरहेछ, अनि मस्कले चाहिँ यो ब्युरोक्रेसीलाई फ्लस आउट गर्न खोजिरहेछ, भनेपछि त्यो डिप स्टेटलाई बाहिर फाल्न खोजिरहेछ। भनेपछि त्यो डिप स्टेट जस्तो चिज चुप लाएर हेरेर बस्दैन हेर्नुहोस्। पहिलादेखि पनि उनीहरूले यस्तो कामहरू धेरै गरेका छन्, मान्छे सिद्ध्याइदिने।
जस्तो नि सर, हामी कहाँ नि यो डिप स्टेटको परिभाषा तपाईँले अघि जसरी दिनुभयो त्यो त हामी कहाँ पनि अभ्यास छ भन्ने कुरा त थाहा पायौँ। नेतालाई व्यापारीले जग्गा दिएछ, नेताको पार्टी कार्यालय व्यापारीले बनाइदिएछ, नेतालाई
त्यो त हामीले देखेको मात्रै
देखेको देखेको। अब फेरि यो नेतालाई जसरी व्यापारीले गरिरहेछ, यो व्यापारी त कसैको हुँदो रहेन रहेछ। जुन सरकार आयो, जुन नेता सत्तामा आयो,
ए हो अमेरिकामा पनि भए त्यही हो
हो। अबको डिप स्टेट चाहिँ ट्रम्पको आज्ञाकारी बनिदियो भने के हुन्छ? त्यो डिप स्टेटले त रूप परिवर्तन गरिदिइहाल्छ नि।
होइन। तर डिप स्टेट कस्तो भयो भने हजुर, डिप स्टेटमा पनि यो एउटै सङ्गठन होइन नि हजुर, उनीहरूको त त्यो इन्ट्रेस्ट ग्रुपहरू हुन् कि हजुर, यो डिप स्टेट योमा चलिराख्ने हुन्छ नि।
त्यहाँ कसैको सदस्यता लिनु पर्दैन, यो एउटा समूह पनि होइन, दर्ता पनि गर्नु पर्दैन।
हामीहरूको पनि हुँदैन हजुर, हामीहरूको पनि हुँदैन। जो सरकार आए पनि त्यही दुई चारजना ठ्याक्क प्रधानमन्त्री कहाँ ठ्याक्क देखिरहेको कुरा हो नि त हजुर।
देखिरहेको कुरा हो।
यो ब्रदर्सहरूको धेरै कुरा हुन्छ नि। यो कस्तो नि, यो सिस्टम छ नि यो डेमोक्रेसी सिस्टमले
यो नै डिप स्टेटले चलाउँदो रहेछ है।
होइन, मलाई अचम्म लाग्ने त सबै ठाउँमा एउटै सिम्टम छ क्या, एउटै सिम्टम। उता अलिकति ठुलो खालको छ किनभने बजेट ठुलो भयो होइन, हामीहरूकोमा सानो छ, सानो बजेट छ, सानो भयो
त क्यारेक्टर त एउटै छ
भनेपछि ठ्याक्कै त्यही फोटोकपी भइरहेको छ त्यो सेम। यो सिस्टम राम्रो हो त हजुर? त्यसमा यसको नाम डेमोक्रेसी भन्ने छोडिदिउँ न ल, यसको नाम ल वाइक्रेसी भन्ने राखिदिउँ होइन। यो भएर के राम्रो हो त? डेमोक्रेसी डेमोक्रेसी भनेर भन्छ नि, के भाइ यो राम्रो हो त भन्ने मात्रै मेरो प्रश्न के
भने जुझ्नुपर्ने त ट्रम्पका लागि यो छ।
हो। भित्रपट्टि यो जुन चाहिँ आन्तरिक द्वन्द्व हुन्छ भनेपछि डिप स्टेटले चाहिँ त्यसको रियाक्सन कस्तो गर्छ त हेर्नुहोस्,
त्यो कहिले देखिन्छ? जनवरी 20 पछि।
अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ, 2 वर्षपछि।
तर यसो गरौँ न सर, जस्तो ट्रम्पले यसअघि निर्वाचन हारे बाइडेनसँग, उनले सहज सत्ता सुम्पिन तयार भएनन्, त्यो त हामीले देख्यौँ नि, त्यो दृश्य त देख्यौँ, मुठभेडकै स्थिति सिर्जना भएको थियो।
हेर्नुहोस् है, त्यति बेला जो बाइडेनको जति भोट आएको छ नि, टोटल गरेर टोटल आएको भोट त्यसमा 10-12 मिलियन कि कति मिलियन भोट हराएको छ हेर्नुहोस् है यसपालिको चुनावमा, कम भएको छ। त्यत्तिकै त्यो मान्छे उफ्रे होइन जस्तो पनि लाग्न थालिसक्यो कि हजुर मलाई,
ए ट्रम्पको हरायो कि उनको हरायो त? त्यो टोटल भोट हरायो।
होइन त्यो टोटल भोट हरायो कि हजुर।
जनताले वाक्क दिक्क भएर नहाले पनि हुनसक्छ नि,
अनि त्यत्रो धेरै जनता, त्यो पनि यस्तो बेलामा जसले जब चाहिँ यो एकदम क्रिटिकल हो भनेपछि मलाई के यता जो बाइडेन जितेको, अब जो बाइडेन र अस्ति के उसको ट्रम्पको भेटघाट हो नि, जो बाइडेन कस्तो दङ्ग थियो हेर्नु, किनभने जो बाइडेन त त्यो रेसमा थियो हो, जो बाइडेन त्यो रेसमा थियो।
भेटघाट भयो। कति खुसी छ त हेर्नु त, त्यो
मैले भन्थेँ नि ओबामा यिनीहरू सबै मिलेर व्हाइट हाउसमा कु गरेर त्यसपछि कमला ह्यारिसलाई राखेपछि ऊ खुसी भयो त, हार्यो।
कु गरे हो, ऊ त खुसी पो छ होइन?
अनि त्यो भोट पनि हरायो हेर्नुहोस् है फेरि,
ए भनेपछि यहाँ हुन्छ नि अन्तर्घात, घात अन्तर्घात। कृष्णप्रसाद भट्टराईले चुनाव हारे ठाउँ हो नि त यो त, काङ्ग्रेसकै कारण हो।
यहाँ पनि हुन्छ त्यहाँ पनि सेम हुन्छ नि हजुर।
भनेपछि हामीले प्रमाण त हामीसँग छैन, तथ्य पनि छैन, कतै न कतै रिजल्ट आउँछ।
तर रिजल्ट आउँछ नि त हजुर, रिजल्ट आइसकेपछि त ए भन्नु त पाइन्छ होला नि त
नेन्सी पेलोसीले यही कुरा बोलिन् त, कमला ह्यारिसले बिचमा आएर चाहिँ हामीले दिनु हुन्थेन, बाइडेन हटाउनु हुन्थेन भनेपछि अब यसलाई कसरी बुझ्ने?
भने होइन हजुर।
अब यसलाई
अब यहाँ कस्तो छ भने यो अब कमला ह्यारिसको अब त्यहाँ सपोर्टरहरू पनि होलान् होइन, यो धेरै चिज हुन्छ नि हामीहरूले जसरी गलत निर्णयहरू गरेर आज हामी यो परिस्थितिमा आयो नि हजुर, यो परिस्थितिमा हामी आउँछौँ भने सेम खालको यो लिडरसिप र सेम खालको रिजल्ट आइरहेछ भने हामी यो परिस्थितिमा आउँछौँ भने जो त यो time and time and time and again हामीहरूले यो गलत निर्णय गर्दै गएकोले हामी यहाँ आइपुग्यो हो नि त। उनीहरूले पनि त्यो गलत निर्णय गर्दै गइसकेपछि लगभग हामीहरूको पनि यस्तै त्यस्तै त्यस्तै टाइम आउनु पर्ने हो नि त सिस्टम फेलियरको। यो सिस्टममा जब धेरै एररहरू हुन्छन् होइन हजुर, सरको यो फोनमा जुन एन्ड्रोइड सिस्टममा त्यो प्रोग्रामिङमा बढी एरर एरर हुँदै गएपछि त्यो चल्दैन नि।
चल्दैन,
अहिले त्यही हो। अनि यो ट्रम्पहरूले चाहिँ अहिले के गर्नु, त्यो सिस्टम चाहिँ हो भनेपछि हामीले पनि भोलि गर्नुपर्ने यही होइन।
त्यसलाई चाहिँ रिस्टार्ट गर्न थाल्यो होइन,
म आजकल के गरिरहेको छु भने धेरैजनाले यो एलोन मस्क संसारको स्मार्टेस्ट मान्छे भन्छ होइन, यसले के के गर्ने रहेछ हेरेर बसौँ भन्छु क्या म। त्यसले जसरी, किनभने एउटै सिम्टम हो भने त्यसले त्यहाँ जसरी क्लिन गर्छ हामीले पनि त्यहाँ यसरी क्लिन गर्ने हो के होइन।
कपी त गर्नै पर्यो होइन।
मैले यस्तो मलाई जहिले पनि के लाग्छ भने there is a difference between working hard and working smart भन्छ क्या। त्यसले त्यसो गरेर गर्छ भने त्यो कपी गर्छ स्वाट्ट लाएर गर्दैन, त्यो सजिलो हुने रहेछ नि त, किन टाउको दुखाउने।
भने त वेट एन्ड सीमा त बस्नै पर्ने देखियो।
अब वेट एन्ड सीमा बसेन भनेपछि त्यहाँ अमेरिका चाहिँ अब बिस्तारै यसले गर्दा आन्तरिक द्वन्द्वमा जान्छ डिप स्टेटसँग। अब डिप स्टेटले रियाक्ट गर्छ कसरी भनेपछि हजुर ट्रम्पलाई विक बनाउँदै जाने हो नि त होइन,
विक बनाउँदा पनि जाला र फेरि ट्रम्पसँग मिलेर पनि जान सक्छ, टाँसिएर पनि त जान सक्छ नि।
हो होइन। कतिवटा एजेन्डामा यो इजरायलको एजेन्डामा सँगै गइदिन्छ हजुर, किनभने त्यो त एउटै मात्रै डिप स्टेट होइन नि त हजुर, त्यो त धेरैवटा छ नि त।
इजरायलको मामलामा चाहिँ मिल्छ।
इजरायलको डिप स्टेट भने एउटै मात्रै डिप स्टेट हुँदैन कि हजुर।
अब अर्को एउटा कुरा छ नि सर, इजरायलको मामलाको यहाँले कुरा गरिरहँदा ट्रम्प इजरायलको मामलामा मुख खोलेका छैनन् है ट्रम्पले। अब ज्युजहरूले धेरै पैसा चाहिँ
अब एक्सन चाहिँ देखाइसके, मुख खोलेका छैनन्। जुन चाहिँ उसले यो युएनमा रिप्रेजेन्टेटिभ छाने ऊ एकदम प्रो इजरायली महिला हुन्।
भनेपछि उनी इजरायलको लडाइँ रोक्न चाहन्नन्।
इजरायलको लडाइँ रोक्न चाहनन्।
अब युक्रेनको लडाइँ उसले चाहेर रोकिँदैन,
बाफ्रे, इजरायलको लडाइँ रोक्न चाहन्न, युक्रेनको लडाइँ उनले रोकेर क्या खतरा कुरा गर्नुभयो सर।
उसले चाहेर रोकिँदैन,
मान्छेहरू त यहाँ त अब दुवै ठाउँको लडाइँ बन्द भयो, विश्व शान्तिको युगमा प्रवेश गर्नु।
हुँदैन, हुँदै देखाइरहेछ त, यहाँ आएर चाइना आउँछु भनिरहेछ त। यो एसपिपी किन आयो? एसपिपी अहिले किन आयो?
नेपालमा
एसपिपीको कुरा भइरहेछ नि,
प्रचण्डले पनि त्यही बोलिरहेछन्, ठ्याक्कै
अनि किन आयो?
सेना पनि आयो अरे भन्ने सुनिन्छ।
अनि त्यो किन आइरहेछ?
यो के हो सर, भनिदिनुहोस् त एकचोटि।
हेर्नुहोस् है, यो मुभ हुन्छ नि हजुर, म मुभको अनुसार कुरा गर्दैछु होइन
हजुर हस् हस्
कि यो प्राइमरी मुभ हुनुपर्छ वेस्टको, कि यो काउन्टर मुभ हुनुपर्छ।
हजुर
हेर्नुहोस्,
हजुर
अब यो प्राइमरी मुभ हो भने उसको इन्ट्रेस्ट भनेको यो चाइनासँगै हो होइन हजुर।
हजुर।
एसपिपी भने हाई एल्टिट्युड रेस्क्युको कामहरू भनेर भन्छ नि होइन हजुर। भोलि गएर फ्री टिबेटको लडाइँ कहाँ लडिन्छ? काठमाडौँमा? बोर्डर कता छ? हाई एल्टिट्युडमा छ होइन, हाई एल्टिट्युड सम्बन्धी हो नि त यो होइन हजुर। अब उसले जेसुकै भन्नुहोस्, यो भन्यो भने कन्सपिरेसी थ्योरी भनिदिन्छ, हामीले त यो त जोड्दै जानुपर्छ होइन हजुर। अब यदि यो प्राइमरी मुभ हो र यो एसपिपीको अहिले यसरी लिएर गयो भने यसको लागि हामीहरूको छिमेकीले काउन्टर मुभ त गर्नै पर्छ नि त, हेरेर त बस्दैन होइन। यदि यो काउन्टर मुभ हो रे एसपिपी भनेपछि प्राइमरी मुभ हाम्रो छिमेकीले के गरे र यो अहिले फेरि अगाडि तीव्रताका साथ अगाडि ल्याउनु पर्यो भनेपछि अहिले त के भए हुनुपर्छ र ऊ अग्रेसिभली अगाडि आयो।
अब यो जोडिन्छ भुटानसँग। राजा ज्ञानेन्द्रको भुटानमा बसाई र दक्षिणी र उत्तरी छिमेकीहरूको त्यहाँनिर इन्ट्रेस्ट, त्यसपछि एसपिपी कसरी हेर्ने?
हेर्नुहोस्, मणिपुरमा कर्फ्यू लाग्न थाल्यो फेरि होइन। यो रेन्जै हेर्नुहोस्, अहिले एकाएक तात्या छैन, तातिरहेको छैन।
अनि मोदीले चाहिँ सबैभन्दा पहिला बधाई दिए, फेरि
होइन, त्यो त दिइदिने हो नि त, दिएर के बिग्रिन्छ र?
त्यो तातो अलिक कम हुन्छ भनेर हो कि?
होइन, उनलाई मोदीजीलाई पनि थाहा छ। यो त कस्तो भने यो यहाँ जुन खालको घिनलाग्दो राजनीति गर्छ नि हजुर, डडेलधुरा पुगेर फोन हानेको थिएँ नि, म यहाँको गृह जिल्लामा पुगेँ भनेर फोन गरेको थिएँ कि होइन होइन, त्यस्तै हो नि होइन हजुर।
हो हो
हो, यो कस्तो इन्टरनेसनल लेभलमा खेल्ने गेम भने यस्तै हो,
भने पुटिनले हात बढाउन खोजेको, ट्रम्पले हात बढाउन खोजेको, हामी झट्ट हेर्दा चाहिँ यिनीहरू साथी साथी हो, मिले भन्ने छ नि, युक्रेनको लडाइँ रोकियो भन्ने छ नि, त्यो होइन।
यसरी खेल्ने हो, मिले भन्ने हुन्छ होइन। युक्रेनको लडाइँ कसरी रोकिन्छ हजुर? यो जबसम्म यो स्पेसल मिलिटरी अप्सन यो अपरेसनको यो ऊहरू गोलहरू मिट गर्दैन, पुटिनले यो लडाइँ यतिको ट्रम्प आएछ ल रोक्दै भन्दामा रोकिन्छ हजुर? रोक्दैन नि त।
तर ट्रम्प आइसकेपछि यो कुराहरू बाहिर आयो कि युक्रेनमा अब शान्ति स्थापना गर्ने हो,
तर रोकिन्छ, एउटा तरिकाले चाहिँ रोकिन्छ। हेर्नुहोस् होइन, हाम्रोलाई रोके रोकेसँग चाहिँ मतलब छैन, त्यहाँ लडाइँ भइरहेको हुनसक्छ। अफगानिस्तानमा जस्तो प्याकअप गरेर ल म हिँडेँ भन्दैन त उसको लागि त रोक्यो नि त, हामीलाई रोक्यो नरोक्यो, उसले त सकाउँछु भन्यो, कसको लागि सकाउने?
तर त्यो
उसको लागि सकाउने भने त प्याकअप गरेर हिँडिदिन्छ, नगरे हो र पहिला होइन, पहिला गरिसक्यो।
त्यो त्यो सम्भावना छ है।
नेटो त यो सेकेन्ड टाइम धोका पाउँछन्
तर ट्रम्प फेरि लड्ने मान्छे हुन् जस्तो पनि लाग्दैन। उनकै पहिलो कार्यकालमा किमसँग पनि सिङ्गापुरमा वार्ता गरे, लडाइँ उनको पालामा भएको छैन,
होइन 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 होइन। लडाइँ केलाई लडाइँ भन्ने हजुर? यो गोला बारुद हानेको, बम हानेको मात्रै लडाइँ हुँदैन, लडाइँ धेरै तरिकाबाट लडिन्छ। सोलोमानी कसले मारे होइन, उसले हो। सोमालियामा कसले हाने? उसले हो होइन। अनि चाइनासँग त त्यो त चाइना चाइना भनेर ट्रेड वार गरे होइन हजुर उसले होइन।
ट्यारिफै बढाइदिया हो नि,
चाइना मेरो लागि हजुर, अब अरूको लागि थाहा छैन, चाइना अहिले यो थर्ड वर्ल्ड वारको फर्स्ट फेजमा लड्दैछ, लडाइँ सुरु भइरहेछ हजुर, यो लडाइँ चलिसक्यो हजुर। यो को चाहिँ हामीहरूले चाहिँ एउटा लडाइँ कसरी बुझिरहेछौँ भने त्यहाँ गएर एक अर्कालाई मारामार गरेपछि मिसाइल हानेपछि लडाइँ हो भन्ने ठान्ने भइरहेछ होइन हजुर।
त्यो लडाइँ हो।
मलाई त्यो कोभिडदेखि नै यो चाइनासँग चाइनाको लडाइँ सुरु भइसक्यो हजुर।
त्यसमाथि ट्रम्प फेरि अब आउँदाखेरि चाइना र अमेरिकाको टसल त फेरि देखिने भयो।
यस चाइना माथि जाने भन्ने हुन्छ नि हजुर होइन, दुई तरिकाबाट माथि जानुपर्ने छ नि त। एउटा मिलिटरीले यो वर्ल्ड पावर भन्छु नि हजुर म, ग्रेटर पावरहरू, एउटा ग्रेटर पावर भन्छु, एउटा रिजनल पावर भन्छु नि। ग्रेट पावर भने दुईटा चिजले बनाएको हुन्छ नि त। एउटा कि मिलिटरी सबैभन्दा खतरा हुनु पर्यो कि इकोनोमी हुनु पर्यो, होइन हजुर? अब आजको हिसाबमा चाइनाको नेभी धेरै ठुलो भइसक्यो, आर्मी पनि धेरै ठुलो भइसक्यो, होइन हजुर? त्यो प्रत्यक्ष रूपमा लड्दाखेरि ठुलो घात हुन्छ। इकोनोमिकली पनि उसलाई उछिन्न थालिसकेपछि इकोनोमिक लडाइँ त अनि त्यति बेला सुरु भएन हो। इकोनोमिक लडाइँ सुरु भइसकेपछि के भने कोभिड आएको छ, हेर्नुहोस् है। कोभिडको बेलामा चाइनाले जस्तो गाह्रो गरेर यति लामो लकडाउन अरू कुनै देशले गरेको थिएन, थियो र छैन नि, एकदम कडा लकडाउन गरेको थियो उसले।
छैन,
हामीले भन्दा चाहिँ वुहानबाट आयो भन्छ होइन। अब यो यसरी नै मिलेर कन्सपिरेसीको भनेको तरिकाले यसरी नै मिलेर काम गर्ने छन्। फेरि त्यहाँ एक्सपेरिमेन्ट गरेर त फेरि अमेरिकन कम्पनी नै थियो नि त,
अमेरिकी सेना थियो,
होइन होइन। भनेपछि के भयो भने त्यो कोभिड आउने साथ सबैभन्दा बढी क्षति केलाई भयो भने चाइनाको इकोनोमीलाई ठुलो क्षति भएको थियो त्यति बेला, होइन हजुर? ठुलो क्षति भोग्यो नि त उसले। हो, त्यो भोगिसकेपछि इकोनोमिक स्लो डाउन भयो। कोभिड अहिले नआएको भए अहिले उछिन्न सक्दैन होला हजुर। अहिले आएर यतिको लड्न सक्छ भने इकोनोमिकली कोभिडले नरोके भए योभन्दा अगाडि गइसक्यो भने चाहिँ कोभिडको टाइममा ऊ स्लो डाउन भयो, होइन। यो स्लो डाउन भइसकेपछि के भयो भने ऊ बिस्तारै माथि आउन थाल्यो, 21, 22। जब ऊ माथि आउन थाल्यो, त्यो माथि आउन थालिसकेपछि कस्तो भयो भने लगभग त्यही त्यही टाइममा फेरि युक्रेन वार सुरु भयो, हेर्नुहोस् होइन। युक्रेन वार सुरु भइसकेपछि के भयो भने बिस्तारै युरोपको अर्थतन्त्र खस्किँदै गयो, यताबाट डामाडोल भयो, होइन।
चाइनाको।
भनेपछि यता व्यापार डामाडोल हुने साथ त उसलाई अझै स्लो डाउन गर्ने भयो नि त,
भनेपछि चिलायो चिलायो भनेर माथि हेर्न लगाउने, कुखुरा तलबाट गायब पार्ने, लडाइँ चाहिँ रुस र युक्रेनको पारिदिने, इकोनोमी चाहिँ चाइनाको खतम पारिदिने रणनीति होइन त? त्यसरी बुझ्यौ।
होइन। त्यो रिजल्ट त्यो आइरहेछ भन्ने देखिरहेको छु कि मैले।
यो कुरा चाइनाले बुझेको छ?
बुझिहाल्छ नि हामीहरूको जस्तो लन्ठु हुन्न, उसले राम्रो बुझाएको छ। भन्नु त अब हामीहरूको यहाँको कुरा गर्दा मलाई आजकल एकदम उहाँहरूको यो कहिलेकाहीँ यसो त्यो स्क्रिनमा अनुहार हेर्दा एकदम
दया लाग्ने
मलिलो भएर गएको देखिन्छ। एकचोटि याद गरेर हेर्नुहोस् है त।
हाम्रो नेताहरूको अनुहार हेर्नु त सर।
मैले हजुरलाई घरिघरि भन्थेँ नि, एउटा कित्ता काठको अवस्था आउँछ भन्थेँ नि, अब आइपुगेन हजुर।
प्रचण्डको म बोली सापट ल्याइहालेँ, ओलीले चाइना कार्ड खेल्दैछन् होइन, एसपी आउँदैछ, ओली चाइना कार्डमा सफल हुँदैनन् भनेर उनले बोलिराखेका छन्, ओली चाइना भ्रमणमा जाँदैछन्, प्रचण्डको अभिव्यक्ति यही बेला आएको छ। काङ्ग्रेसले ओलीलाई चाइना जानुभन्दा अगाडि नै ढाल्ने हो कि भन्ने बाहिर पनि सुनिन्छ। खास के हो सर यो? तपाईँले मलिनो अनुहार भनेका पात्र यिनै हुन्।
होइन, यो हेर्नुहोस् है, यो व्यवस्थाको सुरुदेखि गरौँ है, त्यो भयो भने अहिलेको अवस्था क्लियर हुन्छ जस्तो लाग्यो है मलाई। अब धेरैजनाले भन्छ मैले बाहिरको मात्रै कुरा गर्छु भन्छ, भित्रको गेम एकदम सिम्पल छ कि, एकदम सिम्पल छ। बाहिरको जति मलाई कस्तो लाग्छ बाहिरको एकदम च्यालेन्जिङ छ कि हजुर। यो त्यो बाहिरको त्यो च्यालेन्जिङ चिज छोडेर म यहाँ भित्र आउँदाखेरि मलाई एकदम सिम्पल देखिरहेको छु कि। हेर्नुहोस् है, यो कस्तो भइरहेछ भने 62-63 को आन्दोलनमा होइन त्यति बेला तिनवटा शक्ति थियो होइन, एउटा जङ्गलमा थियो, एउटा पोलिटिकल पार्टी थियो, एउटा दरबारमा थियो, होइन हजुर।
एउटा दरबारमा थियो
यिनीहरूले पिस प्रोसेस भनेर गरे हो नि त, पिस प्रोसेस शान्ति सम्झौता।
शान्ति प्रक्रिया, शान्ति वार्ता
आज चाइना के अरे उसमा किन गएन? अस्ति स्विजरल्यान्डमा यिनीहरूले पिस कन्फरेन्स गर्दा के भनेको थियो चाइनाले भने लडाइँ लडिरहेको अर्को पार्टी रसियालाई नराखिकन शान्ति वार्ता हुनै सक्दैन, किन गरिरहेको भनेर चाइना नगयो नि, होइन हजुर।
हो,
त्यस्तै शान्ति वार्ता नि दरबार खै त त्यहाँ त्यो शान्ति सम्झौता भयो हो र
एउटा पक्षले त पुरै निषेध गरियो नि
होइन? त्यही त, त्यो शान्ति सम्झौता भयो हो र भनेर सोध्ने एउटा क्वेसन। त्यो शान्ति सम्झौता भएको थिएन। नेपालमा कहिले त्यो शान्ति सम्झौता भए होइन। एउटा पक्षलाई बाहिर राखेर कहिले पनि शान्ति सम्झौता हुँदैन भनेर वर्ल्ड लिडरहरूले त्यो भनिरहेको छ भने यहाँको के हो बुझ्नुहोस्, होइन हजुर। अब भयो के भनेपछि यो तिनवटाबाट त्यति बेला दुई तिहाई बनाइदियो हो नि त, होइन हजुर, तिनवटालाई दुईवटा ल्याइदियो।
हो।
अब यो हुँदै गयो हुँदै गयो हुँदै गयो हुँदै गयो।
अब अहिले आएपछि परिस्थिति के भने यिनीहरूले जे गरे हैन, त्यो भएकोले जनतामा यो डेमोक्रेसीको निराशा छायो हैन। अस्ति भर्खर रविन्द्र मिश्रजीको, रविन्द्र दाईको हैन, त्यो भने हाम्रो पहिला ऊ थियो होइन, एउटै पार्टीमा थियो, उहाँले मलाई कारवाही गर्नुभएको हो, म बुझ्छु होइन, तर त्यो हार्ड फिलिङ केही होइन, उहाँको एउटा रिस्पेक्ट हुन्छ नि।
एउटै पार्टीमा काम गरेको
उहाँको एउटा एकदम राम्रो ट्विट आयो, मलाई हिजो हाम्रो दिपक सरले देखाउनु भयो, हामी एकछिन गफ गर्न बसेको थियौँ, दिपक देव गेवाली सर र म होइन, उहाँले रिफर गर्नुभयो, हेरेँ एकदम राम्रो लाग्यो क्या।
ए दीपक गेवाली सर, हजुर
अस्ति यो कान्तिपुरको कन्केभ भइरहेछ नि हजुर, त्यसमा यो रविन्द्र सरलाई नै कोट गरेर भने रविन्द्र दाईलाई ट्विट होइन, हामीलाई त सन्चै छ, देशलाई यस्तो छ भनेर लेख्नुभयो होइन।
के छ सर? उहाँले लेख्नु भएको यो ट्विट
पूर्व परराष्ट्र मन्त्री नारायण खड्काले के भन्नुभएको छ नेपाली काङ्ग्रेसकोले, नेपालमा युवा विद्रोहको सम्भावना र चुनौती बढ्यो भन्नुभयो अरे होइन हजुर। अनि प्रधानमन्त्री ओलीले त्यसमा आएर के भन्नुभयो भने देशमा अत्याधिक निराशा छायो भन्नुभयो होइन। काङ्ग्रेस महामन्त्री गगन थापाले के भन्नुभएको छ, मैले यति धेरै मानिस एकैपटक यति धेरै निराशा भएको कहिले देखेको छैन। हेर्नुहोस् है, डाक्टर देवेन्द्र राज पाण्डे अगुवा
नागरिक अगुवा
होइन, नेपालको राजनीति गलत बाटोतिर गयो, ड्राइभर को थियो त
उहाँहरू नै
होइन। अनि डाक्टर पिताम्बर शर्मा होइन, देश अराजकतामा जाने के अरे जानु बाहेक अर्को विकल्प छैन, 62-63 को परिवर्तनको प्रखर उहाँ हो नि त होइन हजुर।
हो,
अब हाम्रो त्रिवीका रेजिस्ट्रार केदार प्रसाद रिजालज्यूले के भन्नुभयो भने अबको 10 वर्षमा हाई स्कुलमा पढाउने दक्ष शिक्षक पाउनुहुन्न, लेखेर राख्नुहोस्। हेर्नुहोस् है मान्छेको प्रोफाइलहरू होइन हजुर। त्यसपछि कान्तिपुरका मालिक कैलाशी राईले के भने लोकतन्त्रको आधारशिला खतरामा छ हुने भइहाल्यो होइन हजुर। भने यस्तो मान्छेहरूले यो ट्विट भने देश के भइरहेछ त होइन। भनेपछि अहिले परिस्थिति के भएर भने उहाँहरूले गरेर आएको परिस्थिति भयो। अब फेरि 1/3 1/3 1/3 गयो, हेर्नुहोस् पावर ब्यालेन्स होइन। डेमोक्रेसी जोगाउन नयाँ अनुहार लिएर आइहाले होइन, नयाँ अनुहार जसले डेमोक्रेसी बोकेर जानुपर्ने छ, गाह्रो छ उहाँहरूलाई पनि।
गाह्रो छ,
अर्को पुरानाहरू छन्। अब यिनीहरू सबै गएपछि हामीहरू कतिजना राजाको शासनको चाहिँ आवश्यकता रहेछ भन्ने हामीहरूले बोध गऱ्यौँ धेरैजनाले। यो कस्तो भने चाहिँ मन लाएर चाहियो नचाहियो भन्ने होइन कि आवश्यकता बन्न गएको हो कि हजुर।
अटोमेटिक।
अब यसरी सबै चिज बेच्दै जाने रहेछ भने देशको माया भएको नेतै रहन्छ भने त देशलाई माया गर्ने त चाहियो नि त, अभिभावक त चाहियो नि
तर ल्याउने कसरी, प्रक्रिया के हो?
हो। अब हेर्नुहोस् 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 है, हो त्यहाँ पुग्न लागेँ म हजुर।
सानातिना जुलुस निकालेर हो कि अब यहीँबाट बिट मार होला?
हेर्नुहोस् है हजुर, अब हेर्नुहोस् है हजुर, यहाँ के भयो भने पहिला पनि त दुई तिहाई बनाइदियो नि त होइन हजुर। अब यहाँ के भयो भने त्यो 12 बुँदे गर्दाखेरि त अगाडि एउटा पावर थियो र उसले गर्यो भन्ने भयो दिल्ली गएर होइन। तर त्यसको पछाडि त गेम त अर्कोले पनि रचिरहेको थियो नि त, इन्डो पश्चिमा हो नि त हजुर पहिला त होइन।
हो।
अब के भने इन्डोमा नेताको परिवर्तन आयो होइन, भनेपछि इन्डो पश्चिमा मैले यो खटपट भइसक्यो भनेर भन्ने भयो, पहिलादेखि भनेको थिएँ, अहिले प्रष्ट रूपमा देखियो
अब आफ्नो आफ्नो बाटोतिर उनीहरू लागिसके जस्तो देखियो।
होइन। भनेपछि आजको दिनमा यो जुन तरिकाले यताबाट मैले इस्टबाट यो ग्रिन वेभ आइरहेछ भन्छु नि हजुर, म्यानमार, मणिपुर होइन, यहाँ नयाँ राष्ट्र बन्न लागेको कुराहरू, यो जब यताबाट ग्रिन वेभ बन्दै आएको छ र हामीहरूको दुइटै छिमेकीलाई अहिलेको अवस्था हेर्नु त वेस्ट आयो भने कतिको खतरा छ। भनेपछि के हुने भयो भने यो दुईटाले दुईटा शक्ति मिलाइदिनै पर्ने हुन्छ। हेर्नुहोस्, यो प्रपोजल आउन सक्छ।
दुईटा शक्ति भनेको हिजोका तिनवटा शक्तिमध्ये जस्तो एउटा दरबार बन्यो, एउटा दलहरू बन्यो, एउटा जङ्गली शक्ति त्यति बेलाको माओवादी, त्यो मध्ये अहिले त माओवादी पनि सत्तामा छैन फेरि,
होइन, माओवादी होइन, माओवादी त अहिले पार्टीभित्र छिरिसक्यो नि त हजुर। यो माओवादी त पहिलाको माओवादी होइन नि त। अहिले एक नम्बरमा के छ भने उनीहरूले नयाँ ल्याउन खोजेको हजुरको यो नयाँ अनुहार भयो, जसले गर्दा चाहिँ यो डेमोक्रेसीमा आशा उनीहरूले खेल्ने भने आशामा हो होइन, आशा भयो।
त्यसले रिभाइभ गर्न सक्छ भन्ने उनीहरूको आशा भयो,
अर्को भनेको पुरानो भयो, उसलाई चाहिँ फाल्नलाई यो नयाँ आएको हो, एउटा दरबार भयो।
एउटा दरबार भयो।
भनेपछि यो दुवैजना छिमेकीको इन्ट्रेस्ट प्रोटेक्ट गर्नको लागि अहिलेको पोलिटिकल पार्टी जुन छन् नि हजुर, यो साधारण यो मलाई यहाँको यो दे, मलाई यहाँको यो दे भन्न ला छैन हजुर छिमेकीले, उनीहरूको नेसनल सेक्युरिटीको ग्यारेन्टी दे भन्ने कुरा आउँछ। यो
ओहो, अब नदी नालाका कुरा छैनन्,
नदीनालाको कुरा छैन हजुर। यो कसको छ, उनीहरूको नेसनल सेक्युरिटीको ग्यारेन्टी अहिले भएका नेताहरूबाट हुन्छन् होइन, पत्याउँछन् यिनीहरूलाई, दुवैजनाले दुवैजनाले छिमेकीले पत्याउँछन् यिनीहरूलाई
सम्भव देखिएन। भनेपछि अब त निर्विकल्प त दरबार पो भएछ त दुवै छिमेकीको।
होइन। त्यो अवस्थामा आइपुग्छ, त्यो प्रपोजल आउन सक्छ
भनेपछि यहाँले त गजबको कुरा गर्नुभयो कि राजा कसरी आउँछन्, राजा कसरी आउँछन् भन्छन् नि मान्छेले, अथवा दरबार कसरी रिस्टोर हुन्छ भन्छन् नि। दरबार त उत्तर र दक्षिणको इन्ट्रेस्टमा उनीहरूको सुरक्षाको विषयलाई लिएर दरबार आउने भएछ होइन त।
होइन। यस्तो भयो हजुर, सर्टेन चिज उनीहरूले पनि चेते कि हजुर, चाइनाले त्यतिको गरेको थिएन
तर उसले पनि नजरअन्दाज त गरे हो नि त। अब यो लोकतन्त्र आइसकेपछि गिरिजाप्रसाद कोइरालालाई राष्ट्र प्रमुख मानेर सबैभन्दा पहिलो राजदूत त चाइनाबाटै आएर ओहदाको प्रमाणपत्र ल्यायो हो नि त।
होइन। यस्तो कि म अस्ति होइन हेर्नुहोस् है, यो कस्तो भने त्यो त अब नयाँ आयो, उसले त त्यो शिष्टाचार त एउटा भेट त गर्नै पर्यो होइन, त्यो एउटा त्यो डिप्लोमेसीको एउटा अब्लिगेसन हुन्छ होइन।
हजुर हजुर हजुर
अब उसले कनेक्सन राख्न खोज्छ, जब कि उसलाई थाहा छ होइन यो कहाँबाट आएको भनेर चाइनिज इन्टेलिजेन्सलाई थाहा हुँदैन।
हजुर
अनि त्यसको लागि चाहिँ आउनुपर्छ यो ऊ हजुर, त्यो पछाडिको क्यालकुलेसनहरू हुन्छन् होइन।
हजुर
अब यो कस्तो अवस्था भयो नि हजुर यो। अब खास भन्नु हो भने होइन हजुर, अहिले एकदम एउटा सुनौलो टाइम हो क्या हजुर।
हजुर।
हामी सबैजना सचेर अगाडि आउनु, दरबार पनि सच्चिने होइन, पहिलाको यो घेराबाट तोडेर बाहिर आउनुपर्छ हेर्नुहोस्।
दरबार पनि घेराभित्र बस्नु भएन।
होइन, त्यो सचिनु पर्ने छ, जनता पनि सचिनु पर्ने छ, किनभने सङ्कट देशमा पर्यो, देशलाई पर्यो होइन। देश सङ्कटलाई पर्दा आफ्नो मात्रै होइन कि देशलाई सोचेर सबै सचेर आउनु पर्यो। तर अब गाह्रो कुरा के छ भने यो इक्वेसन मिल्नलाई मैले एउटा कम्प्लिकेसन देखाएको के छ भने दरबार कसरी यो फटाहरूसँग फेरि मिल्ने, त्यहाँनिर चाहिँ कम्प्लिकेसन आयो हेर्नुहोस् है, राम्रो देखिँदैन कि सुरुमै
अहिले यिनीहरूले पनि निषेध गरेर अगाडि बढ्न सक्ने अवस्था दरबारलाई छ कि छैन?
होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने हजुर यो अब तपाईँले भन्न ला थिएन होइन हेर्नुहोस्, मैले हजुरलाई यो के भन्ने हजुर पुरै होइन, यिनीहरू सबै मेरो यो प्लानहरू हुन् कि हजुर।
आज कुरो अलिकति लम्बिहाल्यो, ठिकै छ।
यो धेरैवटा छन् है, यो भनौँ न यो कति पेज छ, यो प्रेजेन्टेसनहरू मैले जसरी बनाइरहेको छु नि होइन होइन, यो कस्तो नि यो हामीहरूले अब बनाउने भने म जहिले भन्छु कि जसलाई भेट्दा पनि हामीहरूले भने यो सबै सिस्टमलाई रिडिजाइन गर्नुपर्छ क्या सर।
एक दिन यो चाहिँ हामी दर्शकलाई देखाउने मेरो ठुलो रहर छ कि
पोलिटिकल सिस्टम पनि रिडिजाइन गर्नु। जबसम्म यो पोलिटिकल पार्टीबाट होइन यो हामीहरूले लास्टमा पोलिटिकल पार्टीबाट जनताले चाहेको के, जनताले आशा गरेको के चिजसँग मात्रै सरोकार छ कि उनीहरूभित्र जेसुकै आइडियोलोजी
केही आशा छैन जनतालाई, एक माना खान पाइयोस्, एक सरो लाउन पाइयोस्, शान्तिपूर्वक देश समृद्ध बनोस्, सुख
होइन होइन होइन, त्यति गर्न सक्ने नेता मात्रै निकालिदिनु पर्ने हो नि त।
हो, त्यति खोजे हो, केही खोजेको छैन।
त्यति खोजे होइन, त्योभन्दा बढी उनीहरूको केही पनि छैन। अनि त्यो निकाल्न चाहिँ अहिलेको पार्टीको सिस्टमबाट निस्किन्छ भन्ने ग्यारेन्टी कसरी हुन्छ
त्यो त लगभग च्याप्टर क्लोज भइसकेछ, अब
होइन? भनेपछि त्यो पोलिटिकल सिस्टममा हरेक पार्टी कसरी फङ्सन गरिसकेपछि मेरो अध्ययन है हजुर यिनीहरू यो पोलिटिकल सिस्टम कस्तो बनाउने, किन इच्छाले बनाउने होइन हजुर यो पोलिटिकल सिस्टम
आवश्यकताले बनाउने हो।
हामीहरूलाई कस्तो चाहिएको छ। मैले भन्छु नि हजुर, मैले चाहेर कस्तो बनाउने होइन कि यो देश हाँक्नलाई चाहिँ कस्तो सिस्टम चाहियो
फेरि आउँछ के सर, राजा महेन्द्रको त्यो हामीले किताबको जुन चर्चा गऱ्यौँ नि,
हो, त्यसलाई त्यो कस्तो नि यो टाइम अनुसार फर्मवेयर अपग्रेड हुन्छ नि हजुर, त्यो अपग्रेड गर्दै लिएर जाने हो।
अपग्रेड गरौँ।
यो इकोसिस्टम बनाउँदै जाने हो।
अब त्यो गरिएन भने राजा आए पनि काम छैन, यी दल भए पनि काम छैन। सरको निष्कर्ष चाहिँ त्यो हो, होइन?
छैन।
अब राजा आउँछन् त कसरी आउँछन् त्यो पनि यहाँले प्रष्टै भन्यो। अब मोही माग्ने ढुङ्ग्रो लगाउने खेलै भएन कि हामी कहाँ कुराकानी गर्दा नि प्रष्टै भनिदिइसक्नु भयो त।
आजको डेटमा हेर्नुहोस् है, मणिपुरमा कर्फ्यू लगाइरहेछ, म्यानमारमा त्यस्तै छ होइन, यतापट्टि यो नर्थ इस्ट इन्डिया पुरै रेबल ग्रुप छ। हाम्रो तल हेर्नुहोस् यो के अरे यो उसमा के अरे इन्डियाको यो तलपट्टि यो उसमा के अरे यो के अरे नक्सलाइटहरू छन्, खालिस्तानीहरू छन्, बलोचिस्तानमा छ, काश्मीरमा छ, सबै एउटै शक्ति भइसकेपछि अनि उनीहरूको सेक्युरिटीमा थ्रेट भएपछि त नि के गर्ने?
भनेपछि यो सबै वातावरणले नै बनाउँदैछ नेपालको परिवर्तन कसरी हुन्छ, त्यो अटोमेटिक हुने परिवर्तनतर्फ हामी उन्मुख हुँदैछौँ। धैर्य गरौँ, केही राम्रो कुरा पनि हुँदैछ।
त्यो मैले भने अब अवसर आउँछ,
छिमेकीहरूको चिन्न सक्नु पर्यो,
त्यो अवसर प्राप्त भइसकेपछि यसलाई बिल्ड गरेर कसरी लाने त थाहा हुनु
त्यो त यहाँहरू जस्ता मान्छेहरूले त्यो योजना बनाएर सार्वजनिक गर्नु
कहाँ। म त एक्लैले बनाएको छु, मेरो यो मभन्दा राम्रो मान्छेले होला नि।
होइन।
हस् हस् हस्, धन्यवाद।
हस्, अर्को बसाइमा अर्को कुनै महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।